यहाँनिरको चाहिँ एउटा घटना छ, हैन? यो चाहिँ कति बेलाको घटना छ त भन्दाखेरि अफ्रिकामा त यसरी जङ्गली मान्छेहरू भनौँ न, हैन, हामीले जङ्गली मान्छे भनेर एक हिसाबले बुझ्यौँ। अब उनीहरूको कल्चर त्यस्तै छ, जङ्गलमा बस्ने, जङ्गलमा खाने, सबै कुरा जङ्गलमा हुन्छ। अब अफ्रिका ठुलो जङ्गल छ, हैन, विभिन्न ठाउँमा जङ्गलहरू छ, विभिन्न ठाउँमा चाहिँ अफ्रिकनहरू बसोबास गर्छन्। बसोबास गर्ने क्रममा चाहिँ धेरै ठाउँमा बस्ने अफ्रिकनहरू चाहिँ अलिकति रोगी, अलिकति कमजोर, हैन। तर यो चाँड भन्ने जुन पोखरीको छेउछाउ बस्ने वरपर जसले चाहिँ त्यो चाँडको चाहिँ पानी पिउने गर्थ्यो अथवा त्यहाँनिर चाहिँ भएको चाहिँ घाँसपातहरू युज गर्थे, होइन। त्यो युज गर्ने व्यक्तिहरू चाहिँ अलिकति हष्टपुष्ट, बलियाहरू, होइन, निरोगीहरू देखिएपछि आखिरी अरू अरू जङ्गलमा बस्ने आखिर खाने त त्यस्तै त्यस्तै खाने हुन्, त्यस्तै, होइन, मान्छेहरू अफ्रिकन नै हुन्, तर त्यहाँका मान्छे किन स्वस्थ भयो त भन्ने एउटा रिसर्च अध्ययनमा चाहिँ के भेटियो त भन्दाखेरि त्यो पोखरीका पानी पिउँदो रहेछ उनीहरूले, त्यो पोखरीमा, होइन, उम्रिने अब लेउहरू अथवा घाँसहरू उनीहरूले खाने रहेछन्, प्रयोग गर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ उनीहरू हष्टपुष्ट भएका रहेछन्। त्यसो भए त्यो घाँसहरू अथवा त्यो पानीमा त्यो पोखरीभित्र भएको लेउमा चाहिँ के रहेछ त भनेर अध्ययन गर्दै जाँदाखेरि जस्तो यहाँनिर लेखेको छ, recommend by UN in, होइन, 1974 as the best food for future, होइन, for its exceptional protein, iron and nutrition density भनेर त्यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ हामीलाई चाहिने जति पनि भिटामिनहरू, मिनरलहरू, होइन, लगायत अरू विभिन्न न्युट्रिसनहरू त्यसमा भेटियो। जसले गर्दाखेरि रिसर्च गर्दै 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 जाँदाखेरि सुरुमा त्यसलाई चाहिँ एउटा बेस्ट फुड अथवा एउटा राम्रो खानेकुराको रूपमा चाहिँ नामाकरण गर्दै चिन्दै गयो। अनि पछि गरेर पछि गरेर रिसर्च गर्दै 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 जाँदै गर्ने क्रममा अनि आजकल यसलाई चाहिँ के भन्ने गरिन्छ त भन्दाखेरि स्पाइरुलिना भनेर चिनिन्छ है। अब यसको इन्ग्रिडियन्टको कुरा गर्ने, अब विशेष गरेर हामी टेन्स ब्रान्डको स्पाइरुलिनाको बारेमा यहाँहरूलाई चाहिँ म सेयरिङ गर्दैछु। त्यसैले टेन्स स्पाइरुलिनाको इन्ग्रिडियन्टको बारेमा अलिकति म हल्का उ गर्न जान्छु, होइन। यो चाहिँ के हो त भन्दाखेरि अर्टोस्पेरा प्लान्टेन्सिस चाहिँ ब्लु ग्रिन एल्गी हो, यो एल्गीबाट बनेको छ भने यसमा चाहिँ 70% भन्दा बढी चाहिँ प्रोटिन पाइन्छ। भनेको मतलब यो चाहिँ के हो त भन्दाखेरि हाइली प्रोटिनयुक्त चाहिँ सप्लिमेन्ट हो है। अब टेन्सको स्पाइरुलिना एकदमै प्योर स्पाइरुलिना हो है। अनि यो क्याप्सुल सेल छ, जेलेटिन एन्ड प्लान्ट बेसमा हुन्छ र यो कस्तो हुन्छ, अलिकति सामान्य हेर्दाखेरि हार्ड खालको भए पनि एकदमै सोल्युबल हुन्छ, वाटर सोल्युबल पनि हुन्छ। हजुर, यहाँ बत्ता यदि देख्नु भएको छैन भने धेरैजनाले देखिसक्नु भएको छ, प्रयोग पनि गरिसक्नु भएको रहेछ, होइन होला। र अरूको स्पाइरुलिनाहरू, अरू ब्रान्ड, थुप्रै ब्रान्डहरू छ मार्केटमा, होइन, यहाँले प्रयोग पनि गर्नुभएको होला। त्यो ब्रान्डको स्पाइरुलिनाको भन्दा यसको टेस्ट, होइन, यसको प्युरिटी धेरै डिफ्रेन्ट छ। कतिजनाले टेस्ट गरिसक्नुभयो? हाम्रो सरले गर्नुभयो, सरले गर्नुभयो, धेरैजनाले गरिसक्नु भएको छ, होइन। लगभग लगभग बाहिर बजारमा पाउने स्पाइरुलिना त्यत्तिकै, होइन, यदि निलिएन भने क्याप्सुल चुसेर खान लगभग सम्भव हुँदैन, यसको गन्ध ज्यादा आउँछ, होइन। यो चाहिँ अहिलेको के बुझ्नु होला भने विशेष टेक्नोलोजीमा चाहिँ उत्पादन, यो पनि कल्टिभेटेड नै हो। अहिले त्यो चाँडमा त कतिले कब्जा गर्यो होला अथवा छ छैन, त्यो आफ्नो ठाउँमा छैन, त्यो चाँड भन्ने पोखरी। तर आजकल चाहिँ कल्टिभेट हुन्छ, होइन। कल्टिभेट कसरी हुन्छ त भन्दाखेरि जसरी त्यो चाँड भन्ने पोखरीको टेम्परेचर, होइन, हावापानीहरू अथवा त्यहाँको पानीको चाहिँ पिएच लेभल, होइन, त्यो सबै कुराहरू चाहिँ मिलाएर एउटा टेक्नोलोजी प्रयोग गरेर मिलाएर त्यहाँनिर चाहिँ ब्लू ग्रिन एल्गी चाहिँ उत्पादन गरिन्छ। त्यसैबाट चाहिँ यो पाउडर बनेर क्याप्सुल बनेर आएको हुन्छ। अझै अहिलेको टेक्नोलोजीले चाहिँ के गरेको छ त भन्दाखेरि त्यो चाँद भन्ने पोखरीको जुन एल्गीमा अथवा स्पाइरुलिनामा जति चिज पाइन्थ्यो नि त्यसमा पनि अझै एड गरेर अझै प्लस गरेर प्लस भएर अझै पावरफुल भएर आएको छ होइन। यहाँ मार्केटमा अब ठ्याक्कै यो त्यो त भन्न मिलेन होइन, नभनौँ होला। अब मान्छेले स्पाइरुलिनाको नाममा हरियो चिज पोको पारेर पनि बेचेको छ, केही न अब नराम्रो त होइन, त्यहाँ केही न केही चिजहरू त छ। तर जुन हामीले स्पाइरुलिना खाइरहेछौँ भन्ने जुन हामीलाई महसुस हामीले गर्छौँ नि त्यो चिज चाहिँ अब पूर्ण रूपमा पाउँदैन होइन। त्यसैले यो चाहिँ एकदमै संसारभरि एकदमै चाहिँ विश्वासिलो, एकदमै नाम चलेको ब्रान्ड, तेज ब्रान्ड होइन। यो भनेको इभन नासाले पनि प्रयोग गर्छ, नासाले पनि सर्टिफाई गर्छ। भनेको मतलब जो अन्तरिक्षमा जान्छन् उनीहरूलाई पनि यो प्रयोग गर्नको लागि चाहिँ सर्टिफाई छ होइन। त्यसैले पनि हामीले त मजाले ढुक्कका साथ प्रयोग गर्न सक्छौँ होइन। अब न्युट्रिसनल भ्यालु होइन, 60 देखि 70% प्रोटिनै हुन्छ, अनि लगायत रिच इन भिटामिन्स होइन, एबिसिई होइन, भएभरको लगभग संसारमा पाउने भिटामिनहरू जति सबै भिटामिनहरू यसमै हुन्छ। कन्टेन्ट आइरन, क्याल्सियम, मिनरलहरू पनि लगभग मिनरलहरू थुप्रै मिनरलहरू हुन्छ। र यसमा अर्को के हुँदो रहेछ त भन्दाखेरि क्यारोटोनाइड भन्ने जुन 1 ग्राम अफ स्पिरुलिना प्रोभाइड्स होइन, carotenoid equivalent to 1 kg of vegetable and algal fluids भनेको तपाईँ हामीले 1 किलो गाजर खाँदा जुन चिज पाउँछौँ नि, यो 1 ग्राम खाएपछि पाउँछ। बुझ्नुभयो? तपाईँ हामीले कुनै पनि होइन क्यारोटोनाइड पाउने जुन चिजहरू होइन, भिटामिन के अरे भेजिटेबलहरू फलफुलहरू छन्, त्यो 1 ग्राम बराबरको पाउनको लागि हामीले 1 केजी खानुपर्छ। खानुभएको छ 1 केजी होइन? भनेको मतलब लगभग लगभग हिसाब किताब गर्ने हो भने हामीले चाहिँ कुनै येल्लो फ्रुट्सहरू भनेको हुनसक्छ। अब के के हुनसक्छ यो सुन्तलामा गन्छ सर, पपैया गन्छ होला, मेवा होइन, गाजर भइहाल्यो। अब गाजर त अलि सस्तै होला सिजनमा होइन। अब सुन्तलाको कुरा गर्दाखेरि अनि आएर येल्लो चाहिँ के हुन्छ, हलुवा बेत पनि हुन्छ होला। अब मेवा भइहाल्यो। मेवाहरूको हिसाब गर्ने हो भने 1 केजी बराबरको हिसाब गर्ने हो भने यो स्पाइरुलिना होइन एक क्याप्सुलको हिसाब गर्दाखेरि यही सस्तो पर्न आउँछ होइन। जेमा ट्याक्क बोक्ने 100% नेचुरल अर्ग्यानिक पनि भयो होइन। यसमा कुनै केमिकल अथवा प्रिजर्भेटिभको हालेको छ कि मलाई भरे होइन, यहाँले सुनिराख्नु भएको छ नि धेरै। अब ठ्याक्क कुनै पनि फलफुलको सिजन आउनुभन्दा अगाडि मान्छेले छिटो छिटो चाहिँ महँगोमा बेच्नको लागि के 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 एकदमै मानव शरीरलाई चाहिँ हानि गर्ने चिजहरू हालेर होइन, पकाएर अथवा त्यसले इन्जेक्सन हालेर होइन त्यसरी ल्याएको हुन्छ। हामीलाई कति हानि गरिरहेको होइन। एउटा कुरा चाहिँ मैले यो कुरा गर्दा गर्दै एउटा सेयर गर्न खोजिराखेको, हामी जस्तो अब लुगा लाउनु पऱ्यो भने एउटा पसलमा जान्छौँ, उल्टाइ पल्टाइ पारेर हेर्छौँ होइन, हेर्दैन, कलर हेर्छौँ, क्वालिटी हेर्छौँ, अनि त्यसको प्राइस पनि हेर्छौँ, मिल्छ कि मिल्दैन भनेर होइन, साइज पनि हेर्छौँ, अनि कलर पनि हेर्छौँ, ऐनाले हेर्छौँ, अनि बल्ल आफूलाई ठिक भयो जस्तो लाग्यो, राम्रो जस्तो लाग्यो, बल्ल किन्छौँ होइन। तर हामीलाई असर गर्ने चिजहरू हामी चिम्लेर किनेर खाइरहेको हुन्छौँ। सही हो? हामी कति नेग्लेक्ट छौँ कि हाम्रो शरीरको लागि, हाम्रो स्वास्थ्यको लागि हामीले वास्तै गर्दैनौँ। जसले गर्दाखेरि म आज भर्खरै पनि किडनी ट्रान्सप्लान्ट गर्ने डिपार्टमेन्ट मेडिसिटी हस्पिटलमा होइन 3-4 घन्टा बसेर आएको। यति धेरै छन् कि करोड करोड खर्च गर्न तयार छन् मान्छे किडनी ट्रान्सप्लान्ट गर्न। म भक्तपुर पनि बसेर आएको, अङ्गदान भक्तपुर किडनी ट्रान्सप्लान्टमा आएँ। त्यहाँ मान्छे यस्तै छ, भर्खर भर्खरको मान्छेहरू छ कि 20, 22, 24 वर्षका, 50 वर्षभन्दा मुनिका त्यस्तो मान्छेहरू चाहिँ अब किडनी फेल भइरहेछ, डायलिसिस गरिरहेछ है। अब कसैको अब लिभर सकिसकेको छ, लिभर चाहिँ ट्रान्सप्लान्ट गर्न तयारी भइरहेछ। मैले एउटा देखेँ, आमा के अरे छोरी र बाउको एकै घरको छोरी, बाउ छोरीको किडनी ट्रान्सप्लान्ट दुइटै हस्पिटलमा, त्यसरी पनि देखेँ। अब भनेपछि हामीले हाम्रो शरीरलाई कति वास्ता गरेका रहेनछौँ। बजारमा मान्छेले पैसा चाहिँ अब कमाउनको लागि होइन जस्तो सुकै पनि ल्याइदिएको छ। अब सतर्क हुनुपर्ने, बुझ्नुपर्ने, अध्ययन गर्नुपर्ने हामीले हो। त्यसैले अब मैले जोड्न खोजेको कहाँनिर छ त भन्दाखेरि स्पाइरुलिनाको कसै कसैले स्पाइरुलिनाको मूल्य भनेको ओहो कति महँगो भनेर भन्नुहुन्छ। तर कोही गयो कुनै रेस्टुरेन्टमा गयो होइन, दुई चारजना गयो भने 2-4 हजार रुपियाँ खर्च गर्दाखेरि उनीहरूलाई आनन्द, बडा आनन्द आउँछ। तर स्पाइरुलिना 2-4 हजारको किन्नु पर्दाखेरि उनीहरूलाई पहिल्यै अगाडि नै यसको बारेमा बुझ्नु छैन, यसको बारेमा होइन केही जानेको छैन, अध्ययन गरेको छैन, फाइदा के हो बेफाइदा के हो अथवा हाम्रो शरीरको मूल्य के हो भन्ने कुरा केही मतलबै नगरिकन उहाँलाई महँगो रहेछ। अब कसै कसैले त कम्पेयर गर्नु फलानामा स्पाइरुलिना यति सस्तो पाइन्छ पनि भन्ने गरेको मैले मार्केट गर्ने क्रममा होइन, फलाना कम्पनीको त सस्तो छ नि, यसको किन महँगो हो, यस्ता कुराहरू पनि गरे हुन्छ होइन। उहाँहरूको कुरा हो त्यो, मैले यहाँनिर अलिकति सेयर मात्रै गरेको यहाँहरूलाई, जुन कि यहाँहरूलाई अलिकति यो सेयरिङले फाइदा होस् होइन। मैले यहाँनिर मार्केट वास्तवमा गरिरहेको छैन, बिजनेस गरिरहेको छैन कि यो भनेको नितान्त स्वास्थ्यसँग सम्बन्धित हो। सबै हामी स्वस्थ हुनुपर्छ सबभन्दा पहिला कुरा है। त्यस्तो छ भने अब यहाँ हेर्नुहोस्, लगभग लगभग all types of vitamin in 10 spirulina क्याप्सुलमा है। लगभग लगभग यो संसारमा जति पनि भिटामिनहरू पाइन्छ त्यो भिटामिनहरू सबै किसिमको भिटामिनहरू यो एउटा स्पाइरुलिनामा पाइन्छ। तपाईँले एउटा स्पाइरुलिना खानुभयो भने एक्स्ट्रा अरू भिटामिनको लागि अरू चिज खान जरुरत पर्दैन। ठिक छ, 1 ग्राम खान सम्भव नहोला होइन, दिनमा कमसेकम एक क्याप्सुल एक क्याप्सुल खानुभयो भने मेन्टेन भइरहेको छ क्या हाम्रो शरीरमा होइन। तपाईँको विभिन्न भिटामिनहरू मिनरलहरू डेफिसियन्सी हुन दिँदैन, जसले गर्दाखेरि हामी स्वस्थ हुन्छौँ, हाम्रो अङ्गहरू बिग्रिँदैन होइन। अब किडनी बिग्रिनु भने पनि के हो त? तपाईँको डेफिसियन्सी नै हो। हाम्रो किडनीलाई जुन चिज चाहिन्छ त्यो चिज होइन बार बार नपुगिसकेपछि, बार बार चाहिँ होइन त्यो चिज चाहिँ लिन नपाइसकेपछि त किडनी त स्वत बिस्तारै बिस्तारै विक हुँदै जान्छ। पछि एकैचोटि कति बेला थाहा हुन्छ फेल भयो होइन। धेरैको केस त्यस्तो हुँदो रहेछ, थाहै नहुँदो, पत्तै नहुँदो रहेछ। 90% अथवा 80% किडनीले काम गर्न छोडिसक्यो अनि बल्ल थाहा भयो। त्योभन्दा अगाडि त ठिकै थियो, कहिलेकाहीँ यता दुख्थ्यो यता दुख्थ्यो भन्ने थाहा चाहिँ ग्यास्ट्रिकले होला, हिजो खाएको अलिक मिलेन होला, अनि त्यसरी पनि खाएँ कि अथवा होइन कतिले अब अलिकति हिजोको खानेकुरा अलिक नराम्रो भयो कि कतै बोक्सी पो लाग्यो कि होइन कतै के लाग्यो कि भन्ने र त्यति चित्त बुझाएरै होइन आफ्नो किडनी गइसकेको छ, कलेजो गइसकेको छ, फोक्सो सकिसक्यो होइन। जसले गर्दाखेरि अन्तमा हस्पिटल जान्छौँ। हस्पिटलमा त अब सिधै अन्तिम अब इमर्जेन्सीमा तपाईँको होइन कि डायलिसिस गर्नु पऱ्यो होइन अलिकति पैसा छ भने किडनी ट्रान्सप्लान्ट गर्नु। ठ्याक्कै कसैले किडनी दिएर पनि है, किडनी डोनेसन पाएर पनि केही नभएको पनि 50 लाख रुपियाँ खर्च हुँदो रहेछ होइन। अलि राम्रो हस्पिटलमा गयो भने, अब सरकारी हस्पिटल जस्तो भक्तपुरको हस्पिटलतिर गयो भने 5-7 लाख रुपियाँ कम हुन्छ अरे। भनेपछि ल 40 लाख भएन, अझै सस्तो पाइने भयो भने 30 लाख रुपियाँ त केही नभएको खर्च हुन्छ हस्पिटलमा मात्र। अरू बाँकी औषधि खाएको, हिँडेको होइन, होटेल बसेको, इधर उधर त कति कति खर्च, करोडौँ खर्च हुन्छ। भनेपछि आज हामी 4400 मेम्बरलाई 4430 रुपियाँ मात्रै छ। अब 4430 रुपियाँको मुख हेरेर बसियो भने हामी 44 लाख रुपियाँ कमाउनुपर्छ। आउनुहोस् है, यहाँनिर चाहिँ के रहेछ त भन्दाखेरि नम्बर वानमा यो विषयमा चाहिँ मलाई भन्दा अझै हाम्रो लक्ष्मण सरले यही विषयमा हाम्रो होइन ह्युमन क्लकको विषयमा पढाउँदाखेरि यो विषयमा मैले धेरैचोटि सरले पढाएको पनि मैले देखेको छु होइन। उहाँले धेरै सेयर गरिसक्नु भएको छ, म पनि यहाँ ट्राई गरिरहेको छु होइन। जस्तो भिटामिन ए स्पाल्नामा पाउँछ। भिटामिन ए भनेको के रहेछ त भनेको बी क्यारोटिन रहेछ होइन। Support healthy vision, immune function and skin health, vitamin A है स्पाल्नामा पायो। तपाईँको स्पाल्नामा खाइराख्नु भएको छ भने होइन, अब तपाईँलाई अब डिफिसियन्सी देखिसकेको छ, समस्या भइरहेको छ, अहिले तत्कालै परिसकेको छ भने त यहाँलाई डोज राम्रै लिनु पऱ्यो। होइन भने नर्मल अहिले ठिकै छ, फिल गर्नु भएको छैन होइन, समस्या परिसकेको छैन भने पनि एक एक क्याप्सुल हाल्नुहोस् दिनमा, तपाईँको यो मेन्टेन भइरहन्छ। अर्को vitamin B1, vitamin B1 होइन, थाइमाइन भन्नु रहेछ, help convert food into energy and support nerve function. भनेपछि हामीले जति पनि खान्छौँ नम्बर वानमा त्यो खानेकुरालाई एनर्जीमा कन्भर्ट गर्नको लागि B1 vitamin चाहिने रहेछ। थाहा थियो यहाँलाई? हामी खाछौँ होइन, शरीरले जे जे गर्छ गर्छ होइन, मुखमा ट्याप्प मिठो छ होइन, देख्दाखेरि राम्रो छ, खाछौँ, जे जे हुन्छ हुन्छ, आजसम्म त्यही छोडिदिएको होइन। तर अब चाहिँ त्यसो गर्नु भएन यो क्लास पछाडि होइन। अब भिटामिन B1 भएको चिज हामीले ध्यान दिन पर्यो, जसले गर्दाखेरि हामीले खाएको पनि एनर्जीमा कन्भर्ट हुन सजिलो होस् अथवा एनर्जी आओस् होइन, एनर्जी अनि चाहिँ नर्भ फङ्सन राम्रो हुँदो रहेछ। अहिले हरेकको अहिले नर्भ सम्बन्धी समस्या परिसकेको छ, धेरैको छ होइन। त्यो भन्दा मतलब के हो त भन्दाखेरि भिटामिन B1 पुगेन, भिटामिन B2 होइन, के यो छ राइबोफ्लेभिन होइन, support energy production, healthy skin and eye health. Vitamin B2 के को लागि लिनुपर्ने रहेछ? अथवा भिटामिन B2 पुगेन भने यो समस्या देखिन्छ। एनर्जी प्रोडक्सन, हामीले खाइसक्यो, हामीलाई त जहिले पनि अब होइन दिनभरि एनर्जी आइराख्नु पऱ्यो नि त होइन, खाएर मात्र हुँदैन, पेट फुलेर मात्र भएन, एनर्जी प्रोडक्सन हुनु पऱ्यो होइन, एनर्जी आउनु पऱ्यो। र अर्को के रहेछ त भन्दाखेरि तपाईँको स्किन र I health. आजकल अब हामी छोरा मान्छेहरूले पनि अब क्रिम फाउन्डेसन लाउने चलन आइसकेको छ होइन, आएको छ नि होइन सर, राम्रो त सबै हुनु मन लागेको छ, तर हामी बाहिरी रूपमा राम्रो भएर मात्र भएन क्या। अहिले अब कतिपय डक्टरहरूले अब यहाँहरूले टिकटक कतिको हेर्नु भएको छ, म चाहिँ अलिकति हेल्थसँग चाहिँ एकदमै इन्ट्रेस्टेड भएको हुनाले मलाई प्रायः जसो चाहिँ त्यही कुराहरू आइरहेको हुन्छ कि अल्गोरिदम त्यस्तो छ नि त होइन। मैले अब फेसबुक खोल्यो भने पनि, टिकटक खोल्यो भने पनि, अथवा युट्युब खोल्यो भने पनि हेल्थ सम्बन्धीकै कुरा आइरहेको हुन्छ। मैले कतिचोटि भेटेको छु, तपाईँको बजारमा पाउने तपाईँको क्रिमहरू एकदमै लाउने बित्तिकै गोरो भइहाल्ने होइन, अथवा तपाईँको चाहिँ यो घामबाट बच्नको लागि चाहिँ अब लाउनेहरू विभिन्न सनस्क्रिनहरू होइन, यो समस्याहरू हुँदो रहेछ हाम्रो बडीमा। हामी बाहिर स्किनमा त समस्या हुन्छ न हुन्छ नि होइन, तर भित्री किडनी प्रब्लम हुने अथवा किडनी फेल हुने समस्या पनि तपाईँको हाइली केमिकल सनस्क्रिनहरू होइन, हाइली भर्खरै चाहिँ अब गोरो देखिनुपर्ने अथवा दाग हट्नुपर्ने विभिन्न चाहिँ अब क्रिमहरू, त्यो चिजहरूले किडनी पनि प्रब्लम गर्दो रहेछ। मैले त्यो धेरै भिडियोहरू डक्टरहरूले नै रिसर्च भिडियोहरू हालेको, त्यो त अध्ययन बिना त बोल्दैन नि, विभिन्न रिसर्च गरेको हुन्छ, रिसर्चले अनि बताएको कुरा बोल्ने हो। तपाईँको त्यो हुँदो रहेछ। यहाँहरूलाई यदि थाहा छैन भने होइन, क्षणिकको राम्रोको लागि तपाईँको किडनी पनि नबिगार्ने होइन।
सनब्लकै नलाउनु,
सामान्य मोइस्चराइज
सनब्लकै नलाउनु सर त्यसो भए।
हो, सनब्लकको पनि त्यस्तो डेन्जर छ होइन।
भिटामिन डी नै
कि त लाउनु सक्यो भने एकदमै हाइली चाहिँ अब एउटा चाहिँ सर्टिफाइडवाला सनस्क्रिन नेचुरलवाला लाउनु पऱ्यो होइन। अब चिन्ता नगर्नुहोस्, अब केन्समा पनि चाँडै नै आउँछ, यो डिजी ग्रुपले पनि चाँडै नै ल्याउँदैछ, एकदमै हाई क्वालिटी। अहिले नभएको बेलामा अब कसरी काम चलाउने चलाउनु होला होइन।
छाता ओढ्नु पऱ्यो छाता।
अब छाता ओढ्ने टोपी यहाँहरूले कतिको देख्नु भएको छ? अब चाइनातिर जाने हो भने अथवा इभन थाइल्यान्डतिर जाने हो भने प्रायः जसो खेतबारीमा काम गर्नु पर्दाखेरि यत्रो टोपी लगाएको हुन्छ नि।
त्यही गर्नु पऱ्यो हामीले अब।
मलाई पहिला पहिला यसको बारेमा त्यति ज्ञान नहुँदाखेरि चाहिँ घाम सेक्न मात्रै लगाएको होला भन्ने ठान्थेँ। यसको धेरै कुराहरू रहेछ होइन। घाम सेक्ने त हो नै, शीतल बनाउने त हो नै होइन, चाहिँ स्किन कालो नहुनुको लागि त हो नै, धेरै कुराहरू रहेछ होइन। अनि अर्को आएर भिटामिन B3 होइन, नाइसिन। भिटामिन B3 को के हुँदो रहेछ? Support healthy metabolism, skin health and nerve system function. अब भिटामिन B3 ले चाहिँ सबभन्दा पहिला कुरा चाहिँ मेटाबोलिजम राम्रो गर्दो रहेछ। मेटाबोलिजम हुने बित्तिकै पेट सम्बन्धी भयो। अब पेट सम्बन्धी राम्रो हुने बित्तिकै के भयो त भन्दाखेरि भुँडी बढ्ने अथवा अनावश्यक मोटोपन बढ्ने होइन। कतैले चाहिँ पानी पिए पनि म त बढेको बढे हुन्छु, मलाई त होइन, म त के भन्छ मेरो त वेट बढ्छ पानी पिए पनि भन्ने धेरैले गर्नुहुन्छ नि, सुन्नु भएको छ नि होइन। समस्या के छ? मेटाबोलिजममा छ होइन, बढ्न त त्यत्तिकै बढ्छ नि होइन। त्यस्तो हुँदो रहेछ। भिटामिन B6 होइन, त्यो यो पाइरोडोक्सिन होइन, support brain function, immune health and red blood cell function. अब हेर्नुहोस् है, भिटामिन B6, vitamin यदि B6 को कमी भयो भने नम्बर वानमा के हुने रहेछ त? ब्रेन सम्बन्धी समस्या आउँछ होइन, दिमाग सम्बन्धी समस्या आउँछ, इम्युन सिस्टम कमजोर हुने रहेछ र अर्को हामीलाई नभई नहुने blood cells, red blood cells के हुने रहेछ त भन्दाखेरि प्रडक्सनमा डिस्टर्ब हुने रहेछ, प्रडक्सन नहुने रहेछ। अब प्रशस्त मात्रामा भिटामिन B6 गयो भने यो कुरा चाहिँ मेन्टेन हुन्छ होइन, स्पार्मा खाँदा यो भयो। अर्को भिटामिन B12, यो चाहिँ मैले पढेअनुसार एकदमै चाहिँ रियर भिटामिन भनेर बुझिन्छ क्या होइन सर? एकदमै यो भिटामिन पाउन गाह्रो छ होइन। कोबालामाइन होइन, कोबालामिन भन्ने रहेछ, सपोर्ट रेड ब्लड सेल्स, यो पनि रेड ब्लड सेललाई सपोर्ट गर्दछ फर्मेसनलाई होइन, nerve health and DNA synthesis होइन सर, डिएनएमै काम गर्ने रहेछ। अब यो कमी भयो भने डिएनए सबभन्दा डिएनए समस्या भयो त सबै होल बडी समस्या हुन्छ है, डिएनए। अर्को भिटामिन सी, भिटामिन सी चाहिँ प्रायः जसो चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ निकै नै सुन्नु भएको छ, प्रयोग पनि गर्नुहुन्छ होइन, भिटामिन सी क्याप्सुल होइन, त्यसमा सिरम भिटामिन सी क्याप्सुलै पाउँदो रहेछ बजारमा, क्याप्सुलै लाउने गर्नुहुन्छ होइन, खाने त होइन क्या त्यो, खाने पनि हुन्छ, खाने पनि हुन्छ होइन।
स्किनको लागि सिरम पनि। खाने पनि हुन्छ, लाउने पनि हुन्छ।
भिटामिन सी, भिटामिन सीको भनेको के रहेछ त भन्दा पावरफुल एन्टिअक्सिडेन्ट होइन, that support immunity, skin health and iron absorption हुन्छ है। भिटामिन सी महिला दिदीबहिनीहरूले लाउनुको कारण चाहिँ अब रहस्य बुझ्नु भयो नि, स्किन राम्रो गर्ने, अनुहार राम्रो गर्ने भनेर गर्छ।
भनेपछि सँगसँगै चाहिँ आइरन एब्जर्प्सन अनि इम्युन सिस्टमको लागि पनि राम्रो गर्दो रहेछ यसले, किनभने यो एकदमै हाइली एन्टिअक्सिडेन्ट हो। र अर्को भिटामिन डी, भिटामिन डी लाउने गर्नुहुन्छ, लाउनु मिल्दैन है यो त, होइन? सपोर्ट क्याल्सियम एब्जर्प्सन है, strong bones, immune function and mood. Vitamin D यदि कमी भयो भने तपाईँ हाम्रो हड्डी कमजोर हुन्छ है। तपाईँ हामीले क्याल्सियम खाइराख्नु भएको छ, कसैले भिटामिन डीको कमी छ भने त्यो क्याल्सियमको कुनै अर्थ हुँदैन, त्यो एब्जर्ब नै हुँदैन, होइन? त्यसैले क्याल्सियम सँगसँगै भिटामिन डी, आजकल त D3 पनि आएको अरे हामी सुन्छ, D3 यहाँले सुनिराख्नु भएको होला। D3 vitamin D र क्याल्सियमको कम्बिनेसनमा हाम्रो बोनलाई चाहिँ स्ट्रङ गर्छ, जसले गर्दाखेरि बोन समस्या हट्छ। लगभग तपाईँको अस्टियोपोरोसिसको कुराहरू, अर्थराइटिसको कुराहरू छ, होइन? हड्डी खिने, हड्डी कमजोर हुने, होइन, हड्डी घोटिने अथवा हड्डी सम्बन्धी समस्या हुने, इभन तपाईँ हाम्रो चाहिँ बोन म्यारोको समस्या, होइन? हड्डी कसरी कमजोर हुन्छ यहाँलाई थाहा छ? जब बोन म्यारो सुक्छ नि, बोन म्यारो कहाँ हुन्छ? हाम्रो हड्डीभित्र हुन्छ, नलीमा हुन्छ, होइन? त्यो बोन म्यारो नै हाम्रो कमी भयो भने के हुन्छ? त्यो हड्डी सुक्खा हुन्छ। यहाँहरूलाई अब खुट्टा झमझमाउने, पोल्ने यहाँहरूलाई थाहा छ है। कारणै के हो त भन्दाखेरि तपाईँ हाम्रो चाहिँ बोन म्यारोमा समस्या छ भन्ने बुझ्नुहोस्। अथवा बोन म्यारोको इन्फेक्सन भइरह होला, तपाईँ बोन म्यारो राम्रोसँग उत्पादन भइरहेको छैन अथवा कमी छ, सुक्दैछ, होइन? बोन म्यारो सेल चाहिँ काम गरिरहेको छैन, त्यसरी अब कमजोर हुन्छ, होइन? अनि अर्को आएर भिटामिन ई, ई पनि महिला दिदीबहिनीहरूलाई धेरै ज्ञान हुन्छ, निकै प्रयोग गर्नुहुन्छ, होइन? Vitamin powerful antioxidant that protect cells and support skin and immune system, है। यो पनि के हो त भन्दाखेरि हाइली एन्टिअक्सिडेन्ट भिटामिन सी जस्तै ई पनि हो र यसले स्किन सेल्सहरूलाई चाहिँ एकदमै राम्रो गर्छ, प्रोटेक्ट गर्छ, होइन? जस्तो स्किन सम्बन्धी अब समस्या भयो भने ड्यामेज भयो स्किन, होइन? त्यो हो भने तपाईँले भिटामिन ई भएको कुनै चाहिँ न्युट्रिसनहरू लिनुभयो भने त्यसले धेरै राम्रो छ। इभन एन्टी क्यान्सरको रूपमा पनि यसलाई लिने गरिन्छ। Anti cancer, natural anti cancer, cancer विरुद्ध यसले काम गर्छ। सबभन्दा यसको फङ्सन चाहिँ के हुन्छ त भिटामिन ईले हाम्रो अब मेडिकल कन्सेप्टमा चाहिँ के हुन्छ त, जस्तो क्यान्सर लाग्यो भने क्यान्सर सेललाई मार्ने केमोथेरापी, होइन, थेरापी हुन्छ नि त। तर सँगसँगै राम्रो सेलहरू पनि मार्छ, जसले गर्दाखेरि, होइन, मान्छेहरूको सेल नै मारिसकेपछि के हुन्छ, होइन, हाम्रो अर्गानहरूले त फङ्सनिङ गर्न छोड्छ। तर यो चाहिँ के हो त भन्दाखेरि नेचुरल एन्टी क्यान्सर भनेको मतलब यो स्पाइरुलिना लिँदाखेरि तपाईँ हामीलाई क्यान्सर हुनबाट पनि जोगाउँछ, जोगिन्छ है। Vitamin K support blood clotting and promotes strong bones है। यो आजकल यहाँहरूले अब कतिको लक्ष्मण सरले पनि सायद अध्ययन गर्नुभयो होला, आजकल मार्केटमा चाहिँ भिटामिन सी र भिटामिन के को कम्बिनेसन आएको छ, याद गर्नुभएको छ? कसैले सुन्नुभएको छ, कसैले देख्नु भएको छ त्यस्तो खालको कुनै सप्लिमेन्टको बट्टा है? आजकल भिटामिन सी र भिटामिन के को कम्बिनेसनमा आउँछ। अब यो कम्बिनेसनले के भन्दो रहेछ त भन्दाखेरि भिटामिन सी 1000 के भन्ने समथिङ आउँछ क्या। अब भिटामिन सी एब्जर्ब गर्नको लागि चाहिँ भिटामिन के चाहिन्छ भन्ने रहेछ, र सँगसँगै एब्जर्ब हुने बित्तिकै त के भयो त भन्दाखेरि, होइन, अरू चिज पनि राम्रो हुने भयो, त्यो आएको छ। भनेपछि लगभग लगभग हाम्रो हामीलाई चाहिने चाहिँ भिटामिनहरू यही एउटा स्पाइरुलिनामा पाउँछ, टेन्स स्पाइरुलिनामा है। अरू अरू ब्रान्डको स्पाइरुलिना अथवा अरूले कस्तो खालको बेच्नु भएको छ उहाँहरूको कुरा हो, तर टेन्सको स्पाइरुलिनामा चाहिँ लगभग लगभग सबै किसिमको भिटामिनहरू प्राप्त हुन्छ तपाईँ हामीलाई। अब यो प्रडक्टले चाहिँ हामीले प्रयोग गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ त? जस्तो होइन, स्ट्रेन्थेन्स इम्युन सिस्टम होइन, अनि ट्रिट एनिमिया एन्ड मालन्युट्रिसन, यसको बारेमा डिटेलमा म अगाडि भन्छु अर्को स्लाइडमा। कन्ट्रोल अर्थराइटिस होइन, अनि आएर रिड्युस कोलेस्ट्रोल, कन्ट्रोल ओबेसिटी होइन, प्रिभेन्ट हार्ट डिजिज, अनि प्रिभियस के अरे प्रोभाइड्स ग्लोइङ स्किन। ल दिदीबहिनीहरूलाई एकदमै अब स्पाइरुलिनाको लेप लगायो, स्पाइरुलिनाको चाहिँ फेस मास्क लगायो भने हामीले कुनै कार्यक्रममा, अबको कार्यक्रममा चाहिँ हामीले फेस मास्क लाएर होइन स्पाइरुलिनाको अनि देखाउनेछौँ।
खाने हो नि त।
आज अलिकति त्यो अब सम्भव छैन।
लेप पनि लाउनु मिल्ने छ लेप खाने भने
मजाले खाने पनि लाउने पनि, लायो भने यति क्विक तपाईँको छिनमै तपाईँको स्किनमा चेन्ज आउँछ, पोख्छ, मजाले पोख्छ है, पोख्छ है।
त्यो एउटा क्याप्सुलले ठिक छ, एउटा डोजलाई
अब अगाडि अब Increase immune system.
राम्रो भयो।
Immune system भनेको के हो? यहाँले बुझ्नु भएको छ?
अझै राम्रो हुन्छ होला।
इम्युन सिस्टम बुझ्नु भएको छ?
हजुर।
हामीले जिन्दगीमा हामी यदि स्वस्थ हुने हो भने, रहिरहने हो भने इम्युन सिस्टमको एकदमै आवश्यकता छ है। Immune system is the defense system against infection है। हामी कोरोना आयो भनेर भागा भाग भएको होइन त,
हो नि।
होइन? कतिलाई त भागा भाग हुँदाखेरि पनि समातिहाल्यो, छोइहाल्यो होइन, छोयो नि होइन। कतिले अब स्ट्रगल गर्नुभयो, निको भएर आउनुभयो, कति त जानुभयो नि त होइन दुनियाँबाट। इम्युन सिस्टम है, it keeps safe body from viral infection and toxins होइन, it can recognize and destroy and unnecessary bacteria and remove from the body. अब एन्टिबायोटिक भनेर अब मेडिकलतिर जानुभयो भने तपाईँ हामीलाई चाहिँ के गर्नुहुन्छ, एन्टिबायोटिक जस्तो तपाईँ हाम्रो घाउलाई चाहिँ होइन इन्फेक्सन हुन नदिन पऱ्यो भने एन्टिबायोटिक लिनुहुन्छ होइन। यो पनि होइन काइन्ड अफ एन्टिबायोटिक, नेचुरल एन्टिबायोटिकको रूपमा यहाँले बुझ्नु। जस्तो अब इम्युन सिस्टमले कसरी काम गर्छ, बडीमा फङ्सनिङ गर्छ, जस्तो होइन harmful things enter the body, यसरी चाहिँ हाम्रो शरीरमा चाहिँ ब्याक्टेरिया भाइरसहरू यसरी इन्टर गर्छ है, इन्टर गर्छ। इन्टर गरिसकेपछि एन्टिबडिज, यहाँले सुन्नुभएको छ नि एन्टिबडी भनेर, एन्टिबडी हाम्रो होइन कोरोनाको बेलामा त बढी एकदमै आयो नि त होइन। एन्टिबडिज होइन, antibodies harmful thing as a bad होइन। एन्टिबडीले चाहिँ के गर्छ त भन्दाखेरि जब हाम्रो शरीरमा एन्टिबडी हुन्छ नि, एन्टिबडीले चाहिँ हाम्रो शरीरमा चाहिँ के के चिज आयो है, हार्मफुल चिज ब्याक्टेरिया भाइरसहरू के के आयो भनेर यसरी चाहिँ रिकगनाइज गर्छ, यसरी चिन्छ, पत्ता लाउँछ। पत्ता लगाइसकेपछि अब यहाँनिर चाहिँ इम्युन सेल्स होइन, इम्युन सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ यसरी चाहिँ घेर्छ, यसरी क्याच गर्छ, अरूतिर जान दिँदैन अथवा तपाईँको हाम्रो स्किनसम्म पनि टच हुन दिँदैन होइन। त्यसैले कसै कसैको चाहिँ इम्युन सिस्टम एकदम स्ट्रङ छ भने यो कोरोना सोरोना आओस् केही मतलब भएन। यहाँले कति डक्टरहरूले तपाईँको ओपन मास्क नलाएर अथवा त्यो पिपी सेट त्यो लाउँछ नि पुरै ढाक्ने, त्यो पनि नलगाएर चाहिँ कोरोना चाहिँ बिरामीहरूलाई उपचार गरेको यहाँहरूले देख्नुभयो नि होइन। उहाँहरूसँग चाहिँ अब तपाईँको इम्युन सिस्टम राम्रो थियो, स्ट्रङ थियो, जसले गर्दाखेरि त्यो भाइरसहरूले एट्याक गरेन होइन। हामी मध्येमा कसैलाई छोयो नि कसैलाई होइन। यहाँहरूको पनि यहाँहरूलाई बधाई छ होइन, यहाँहरूको इम्युन सिस्टम राम्रो रहेछ। हाम्रो सिबी सरलाई छोयो,
म कमजोर रहेछ त्यसलाई स्पाइरले काम गर्यो उहाँले।
झन् त बच्नु भएछ। ल है, अब भनेको इम्युन सिस्टमको कति भ्यालु रहेछ, कति महत्त्व रहेछ त।
बुझ्नुभयो? है, अब इम्युन सिस्टम जहिले पनि स्ट्रङ राखिराख्नु पऱ्यो। अनि अर्को के छ त? यता ल्यापटप छुनै न। है, अनि अर्को आउनुहोस्, स्पिरुलिना एफेक्ट कोलेस्ट्रोल। कोलेस्ट्रोलको लागि पनि यसले एकदमै राम्रो गर्छ। कसरी गर्दो रहेछ त? कसरी गर्छ त हेर्नुहोस् त यहाँनिर। Yes, research indicates that the spirulina in Tiens Spirulina होइन can help reduce cholesterol levels. Clinical studies show that होइन regular spirulina supplementation significantly lower LDL है, LDL bad cholesterol and total cholesterol while supporting overall health होइन। तपाईँको एलडिएल, हाम्रो शरीरको चाहिँ एलडिएललाई चाहिँ माइनस गर्छ भनेको घटाइदिन्छ है। एलडिएल अथवा चाहिँ यसलाई चाहिँ के भन्छ त भन्दाखेरि ब्याड कोलेस्ट्रोल अथवा ब्याड फ्याट पनि भन्छ होइन। अब कोलेस्ट्रोल भनेको त बोसो, नराम्रो खालको बोसो चाहिँ यसले के गर्छ, आउट गर्छ, फालिदिन्छ होइन। अब लोवर एलडिएल एन्ड ट्राइग्लिसराइड्स होइन, टिजी पनि भन्ने गरिन्छ यसलाई। अब spirulina is rich in antioxidant that prevents bad cholesterol levels होइन, अथवा LDL cholesterol from oxidizing which a major factor in heart disease होइन। हाम्रो शरीरमा कोलेस्ट्रोल यदि बढ्ने बित्तिकै बढ्यो भने सबभन्दा पहिला समस्या हुने केलाई हो? हार्टलाई हो। हार्टको पम्पिङमा प्रब्लम हुन्छ होइन। भनेपछि यो चाहिँ के हो त भन्दा हाइली एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको एलडिएललाई चाहिँ यसले डिक्रिज गर्छ होइन, फाल्छ, जसले गर्दाखेरि चाहिँ हार्टको प्रब्लम चाहिँ राम्रो हुन्छ भनेर त्यसरी भन्नु होइन। यसरी दुईवटा काम हुन्छ, ठिक छ। अर्को छ टेन्स स्पाइरुलिना क्याप्सुल ट्रिट होइन एनिमिया। एनिमिया थाहा छ? एनिमिया
रक्त के रक्तको कमी
रक्त अल्पता।
रक्त अल्पता के भन्छ त?
रक्त।
अल्पता होइन भनेको रातो रगतको कमीबाट हुने समस्यालाई चाहिँ एनिमिया भयो।
रगतको कमी के इन्सान पनि
अब यसले एनिमियालाई पनि कसरी ट्रिट गर्दो रहेछ त भन्दाखेरि सबभन्दा पहिला कुरा चाहिँ यो हाई त्यो बायोएभाइलेबल आइरन हो।
एनिमिया।
सुन्नुभएको छ? रक्त अल्पताको समस्या भयो भने डक्टरहरूले पनि आइरन चक्कीको के गर्नुहुन्छ, प्रेसक्राइब गर्नुहुन्छ होइन। त्यसै हामीले आइरन चक्की खान पर्यो। अब टेन्स स्पिरुलिना भनेको के हो त? Rich in iron. यसमा धेरै मात्रामा चाहिँ आइरन पाइन्छ, जसले गर्दाखेरि तपाईँको यो रेगुलर हामीले प्रयोग गऱ्यौँ भने आइरन हाम्रो शरीरमा पर्याप्त मात्रामा पुरा हुन्छ र जसले गर्दाखेरि एनिमिया जस्तो समस्या पनि समाधान हुँदै जान्छ। जस्तो spirulina contain up to 10x the iron of common dietary sources. हेर्नुहोस् त, 10 गुणा तपाईँको स्पाइरुलिनामा बजारमा पाउने जुन आइरन चक्की भन्नुहोस् अथवा कुनै आइरन पाउने चिजहरू छ, त्यो चिजहरूमा भन्दा पनि 10 गुणा चाहिँ यसमा आइरन पाइन्छ। भनेपछि त समाधान त यतै भयो नि त होइन, anaemia. Dietary sources which vital for होइन haemoglobin synthesis. Unlike many plant-based supplement, its iron is easily absorbed by the body होइन। Vitamin B12 and folic acid. यसमा फोलिक एसिड पनि पाइने रहेछ। फोलिक एसिड के हो थाहा छ यहाँलाई? एसिड त एसिडै हो, धेरै किसिमको एसिड छ होइन। फोलिक एसिड भनेको हरियो चिजमा पाउने, जस्तो साग खाँदाखेरि फोलिक एसिड पाइन्छ होइन, सागहरूमा होइन फोलिक एसिड हुन्छ। यसमा फोलिक एसिड पनि धेरै मात्रामा पाइने रहेछ। This capsule are rich in essential B vitamins होइन, त्यो त यो भिटामिन बी कम्प्लेक्स भनेर सम्झिनुहोस्, बी कम्प्लेक्स पनि हो यो यहाँ होइन। बी कम्प्लेक्सको कमी भयो भने मजाले स्पिरुलिना ढुक्कका साथ प्रयोग गर्नुहोस्। Which work alongside iron to stimulate bone marrow है and promote the formation of healthy red blood cells. तपाईँको बोन म्यारोलाई नै के गर्ने रहेछ, स्टिमुलेट गर्ने रहेछ, जसले गर्दाखेरि हाम्रो main red blood cells production हुनुमा सपोर्ट गर्ने कसले हो त? बोन म्यारोले होइन। अटोमेटिक रेड ब्लड सेल्स उत्पादन हुन्छ, प्रडक्सन हुन्छ। त्यसैले एनिमिया त राम्रो हुने नै हो। एन्टिअक्सिडेन्ट सपोर्ट, it contains होइन phycocyanin and other antioxidant that reduce inflammation, protecting blood cells from oxidative stress, improving overall oxygen transport in the blood होइन। यो हाइली एन्टिअक्सिडेन्ट भएको कारणले गर्दाखेरि जति पनि हाम्रो शरीरमा अब ब्लड इन्फेक्सन पनि हुन्छ नि, यहाँलाई थाहा हो, ब्लड इन्फेक्सन हुन्छ, युरिन इन्फेक्सन हुन्छ, विभिन्न अङ्गहरूमा इन्फेक्सन हुन्छ। तपाईँले स्पिरुलिना लिनुभयो भने त्यो इन्फेक्सनहरू त राम्रो हुने नै भयो, आज त्यो घाउहरू राम्रो हुने नै भयो। जसले गर्दाखेरि तपाईँको हाम्रो शरीरमा अक्सिजनहरू पनि राम्रो होइन, राम्रोसँग चाहिँ अब यता उता अङ्गमा चाहिँ ट्रान्सफर हुन्छ होइन, जसले गर्दाखेरि तपाईँको अक्सिजन कमीको कारणले गर्दाखेरि हुने समस्याहरू होइन स्वतः रूपमा चाहिँ तपाईँको निर्मूल हुन्छ, निको हुन्छ है। अब अर्को होइन, how 10 spirulina capsule treat malnutrition. Malnutrition भन्ने थाहा छ? मालन्युट्रिसन कुपोषण होइन, कुपोषण मालफङ्सन भन्छ। मालफङ्सन भनेको तपाईँको हाम्रो बडीको फङ्सनहरूले काम नगर्ने होइन। मालन्युट्रिसन भनेको हाम्रो शरीरमा चाहिँ के त विभिन्न चाहिने भिटामिन, मिनरल होइन, विभिन्न एसिडहरू हुन्छ, त्यो अभाव हुने मालन्युट्रिसन अथवा कुपोषण नेपालीमा होइन। कुपोषणलाई पनि यसले राम्रो गर्छ भनेको डेन्स प्रोटिन सोर्स। सबैभन्दा कुपोषण हुनुको कारण चाहिँ प्रोटिनको अभावले हुन्छ है। किनभने अघि नै भने 60 to 70% यसमा प्रोटिन पाइन्छ। तपाईँले एउटा क्याप्सुल खानुभयो भने तपाईँको 60 to 70% protein छ त्यसमा है। लगायत स्पिरुलिना होइन, हाई क्वालिटी, एकदमै हाई क्वालिटी तपाईँको प्लान्ट प्रोटिन छ यसमा। Complete protein containing of essential amino acid है। प्रोटिनलाई पचाउनुको लागि, प्रोटिन हाम्रो शरीरमा राम्रोसँग पच्नको लागि एमिनो एसिड चाहिन्छ है, जहाँ यसमा एमिनो एसिड हुन्छ। यहाँले कसैले एमिनो के अरे प्रोटिन प्रयोग गरिराख्नु भएको छ? कहीँ बजारमा पाउने प्रोटिन पाउडरहरू, प्रोटिन सेकहरू प्रयोग गर्नुभएको छ? कहीँ तपाईँहरू जिम सिम जाने हाम्रो मनिष सर जानुभएको होला होइन, जानुभएको छ। त्यहाँनिर चाहिँ एकदमै प्रोटिनको व्याख्या बढी हुन्छ होइन, किनभने मसल बिल्ड गर्नको लागि प्रोटिन चाहिन्छ है। र प्रोटिन एज अ एउटा चाहिँ वेट लसको लागि पनि प्रोटिन प्रयोग गर्न सकिन्छ, तर यो होइन कि होइन वेट लस भन्ने बित्तिकै हामीले के बुझिरहेछौँ त भन्दाखेरि हाम्रो वेट घट्ने होइन, हाम्रो पेट घट्ने भन्ने बुझिरहेछौँ होइन वेट लस भन्ने। तर हेल्दी वेट लस भन्ने यहाँले बुझ्नु भएको छ, सुन्नु भएको छ? हेल्दी वेट लस है, सुन्नु भएको छैन। हेल्दी वेट लस भनेको के हो त भन्दाखेरि हाम्रो शरीरबाट के आउट हुनु पऱ्यो त? नचाहिने तपाईँको बोसोहरू चाहिँ आउट हुनु पऱ्यो, तर मसल चाहिँ हुनु पऱ्यो। मसलै गयो भने फेरि मान्छे रहँदैन होइन। मसल भनेको मासु के, रातो मासु। मसल बिल्ड गर्नको लागि यसले एकदमै सपोर्ट गर्छ। मसल बिल्डको लागि चाहिँ प्रोटिन खानुपर्छ होइन। होइन, यसरी जिम गर्न गएको छ, यस्तो भएर त भएन होइन, मसल त ल्याउनु पऱ्यो। यहाँनिर बोसो होइन, यहाँनिर चाहिँ मासु बढ्नु पऱ्यो क्या, जसले गर्दाखेरि हार्ड हुन्छ, पार्ट पार्ट छुट्टिने हुन्छ होइन। यहाँ बोसो भयो भने त छुट्टिँदैन, मासु छुट्टिने हो नि त होइन, मासु छुट्टिन्छ। त्यसको लागि चाहिँ प्रोटिन प्रयोग हुन्छ है। प्रोटिन।
अर्को आएर तपाईँको micronutrients and trace mineral density. Micronutrients है, it delivers broad होइन spectrum of vital nutrients including calcium, magnesium होइन, पोटासियम होइन, गामा लिनोलेनिक एसिड जिआरए भनेर भन्छ होइन, अनि रिभर्सिङ सिस्टेमिक तपाईँको deficiencies and aiding in healthy weight है। अघि भने जस्तै हेल्दी वेटको लागि चाहिँ स्पाइरुलिना एकदमै बेस्ट होइन। यहाँ तपाईँ हामीले चाहिँ प्रोटिन पाउडर खानुभन्दा पनि यो चाहिँ धेरै राम्रो हो होइन। अनि अर्को आएर immune support. Research suggest spirulina may help होइन रेगुलेट immune
सर, यो अर्कै
अर्को स्लाइड आयो सर, त्यो
system function
आर्थराइटिसको त्यो आयो।
पछाडि जानु नि, पछाडि एक स्टेप पछाडि
हजुर ए
अर्को स्लाइड आयो कि।
हो त्यो त।
हामी अगाडि बढेछौँ है।
सरी।
अनि इम्प्रुभ गट एब्जर्प्सन, जिउटी स्पेलिङ मिस्टेक भएको जस्तो हो। Unlike some synthetic multivitamins, the cells wall of spirulina are soft and digestible होइन, allowing malnourished individuals to absorb taxing their digestive system. यो जिउटी गट भनेको के रहेछ? गाउट भनेको हो क्या हो है?
सर, के गट गट पेट सर, गट
गट भनेको पेटको भने हो।
ए
गट हेल्थ भन्छ नि, पेटको हेल्थ
हेल्थ भन्छ नि सर।
ओ मिल्यो, मैले म कन्फ्युजन भइदियो होइन।
भनेको के। गट भनेको
गट भनेको पेट सम्बन्धी भयो,
पेट सम्बन्धी
हजुर, पेट सम्बन्धी।
सही भयो। यसले चाहिँ के भन्छ त भन्दाखेरि हाम्रो जस्तो पेटको पनि वाल हुन्छ नि भित्ता होइन, त्यसैको कुरा गर्दैछ कि हाम्रो पेटको भित्ता हुन्छ। ग्यास्ट्रिक कसरी हुन्छ थाहा छ? अथवा ग्यास्ट्रिकबाट अनि ग्यास्ट्रिक अल्सर हुन्छ, कसरी हुन्छ? अल्सर भनेको यहाँलाई थाहा छ? हजुर, घाउ हुने होइन। घाउ कहाँ हुने? आन्द्रामा हुने। आन्द्राको कहाँ हुने होइन? वालमा, भित्तामा होइन। तपाईँको जब
आन्द्रा र मासु चेपेको।
तपाईँको आन्द्राको भित्तामा चाहिँ तपाईँको इन्फेक्सन हुन्छ नि, इन्फ्लेमेसन हुन्छ, घाउ हुन्छ होइन। सुरुमा चाहिँ हामीलाई चाहिँ ग्यास्ट्रिक एसिडिटीको फिल हुन्छ, पछि पछि चाहिँ त्यो चाहिँ एकदमै अल्सर भनेको फर्स्ट क्यान्सर होइन। त्यो घाउ अब बिस्तारै बिस्तारै क्रोनिक हुँदै गएको छ भने अब अल्सर हुन्छ। अनि अल्सरलाई पनि हामीले पत्याएनौँ, मतलब गरेनौँ होइन, उपचार गरेनौँ भने अनि त्यो क्यान्सर हुन्छ होइन। भर्खरै म 3 दिनसम्म लगातार टिचिङ हस्पिटल गएँ। मेरो सासु दिदी, हाम्रो सासु दिदीले सानोतिनो पेट दुखेको मतलबै नगर्ने होइन। अनि एकदमै दुखिसकेपछि, बेहोसै हुने गरी दुखिसकेपछि टिचिङ जानुभयो। टिचिङमा जाँदाखेरि चाहिँ तपाईँको के अरे एपेन्डिक्सको साइड साइडमा चाहिँ पिप जमिया छ भन्ने कुरा भयो। अनि पिप निकाल्नुपर्छ भनेर ठ्याक्कै यत्रो सानो बोतल हुन्छ, एक बोतल 10 ml भनेर डक्टरले भन्नुभएको थियो, तर त्यो 10 ml को बोतल होइन, ठुलै बोतल थियो होइन, पुरै भरि थियो कि, ठ्याक्कै क्रिम कलरको त्यस्तो खालको यति निकाल्यो। निकालिसकेपछि पनि अब निको भएन, कम भएन भनेको पेनकिलर दिएको त्यही छ, मुखबाट पनि इन्जेक्सनबाट। त्यहाँ उहाँको चाहिँ अब के भन्छ ग्लुकोज पानी अनि त्यो औषधिको बोतल गर्दाखेरि त्यो यो झुन्डिएकोमा म नि हेरेको हेरै भएँ, 4-5वटा बोतल एकैचोटि झुन्डिएको छ कि, सानो छ कोही ठुलो बोतल छ। अनि के रहेछ, किन झुन्ड्याएको यत्रो भनेर मैले त आजसम्म चाहिँ त्यो ग्लुकोज पानी चढाएको मात्रै याद गरेको होइन, यत्रो किन चढाएको के के को भनेको त कोही चाहिँ के रहेछ एन्टिबायोटिक रहेछ, कोही चाहिँ पेन किलरको रहेछ, कोही ग्लुकोजको रहेछ, कोही के को दबाई रहेछ होइन। गर्दाखेरि 4-5वटा यसरी झुन्ड्याइरहेको छ कि त्यो माथि कि अब थाहा छ नि होइन झुन्ड्याउने पेटमा भनेको मतलब अनि पहिलोचोटि पिप निकाल्ने, अब आजकल प्वाल पारेर पाइप छिराएर पिप निकाल्ने, अनि फेरि निको नभइसकेपछि तेस्रो दिन पनि जानुभयो अनि।
अनि बायोप्सीमा पनि पठाउनु भएको छ के अरे होइन डक्टरहरूले। अहिले आएर निकै हुँदैन, निकै नहुँदा डक्टरहरूले चाहिँ क्यान्सरको चाहिँ शङ्का गर्नु भनेको मतलब तपाईँको क्यान्सर कतिपय क्यान्सरहरूमा पनि होइन सानोतिनो हामीले खासै वास्ता गर्दैनौँ नि, त्यो क्यान्सर भइसकेको हुन्छ अनि तब हामीलाई थाहा अन्तिम हुन्छ। क्यान्सर भनेको जब क्यान्सर लाग्छ नि, क्यान्सरको घाउ हुन्छ नि, तपाईँले जति नै पेन किलर खानुहोस् न, 1 किलो खानु चबाउनुहोस्, मोबाइल चबाएर केही काम गर्दैन, त्यति दुखाइ हुन्छ, त्यति पीडा हुन्छ होइन। त्यस्तो हुँदो रहेछ भनेको अब पेटको आन्द्राहरूमा पनि त्यसरी भइरहेको हुन्छ है। हामीले के गर्नुपर्छ त्यसको लागि चाहिँ यदि यहाँले निरन्तर स्पिरुलिना खाइराख्नु भएको छ भने त्यसले क्यान्सर हुन दिँदैन, त्यो वालको भित्ताहरूमा पनि होइन तपाईँको क्यान्सर सेलहरू बढ्न दिँदैन। अर्को अर्थराइटिसलाई पनि राम्रो हुँदो रहेछ। अर्थराइटिस भन्ने बित्तिकै यहाँले बुझिसक्नु भएको छ होइन, हाड जोड्नेको समस्याहरू जस्तै यहाँ घुँडा देखिरहेको छ होइन, तपाईँको यसरी ग्याप देखिरहेको छ, यहाँनिर चाहिँ के छ, इन्फेक्सन छ, जलन भइरहेछ यहाँ होइन। अब जलन भएपछि दुखाइ त स्वाभाविकै हो, यहाँ निस्कन एकछिन होइन, साइकोसाइनिन एन्ड गामा लिनोलेनिक एसिड हुँदो रहेछ अनि हेल्प इन्हिबिटिङ इन्फ्लामेटरी कार्टिलेज। यसले चाहिँ के काम गर्ने भयो त भन्दाखेरि साइकोसाइनिनले तपाईँको इन्फ्लामेसनहरूलाई चाहिँ राम्रो गर्छ होइन, एन्टिबायोटिकको रूपमा काम गर्ने भयो, हिलिङको काम गर्ने भयो, जसले गर्दाखेरि अब अर्थराइटिसबाट पनि समस्या। अब एन्टिअक्सिडेन्ट त छँदै नै छ होइन, it contains high level antioxidant होइन, it can protect joint cartilage होइन and oxidative damage. Oxidative damage भनेको यहाँले बुझिसक्नु भएको छ, धेरैचोटि कुरा भयो। अक्सिडेटिभ बुझ्नु भएको छ के हो अक्सिडेटिभ? अक्सिडेटिभ भनेको अक्सिजनको कमीले गर्दाखेरि के हुने, खिया लिने। हाम्रो शरीरमा पनि खिया लिन्छ है, हाम्रो शरीरमा पनि अक्सिजनको मात्रा कमी भयो भने खिया लिन्छ, नसा नसामा खिया लिन्छ। जहाँ जहाँ चाहिँ हामीले अब जस्तो एकदमै एसिडिक चिज खायौँ, जस्तो अल्कोहलहरू चाहिँ ज्यादा लियौँ अथवा चाहिँ हामीले चाहिँ कोल्ड ड्रिङ्कहरू ज्यादा लियौँ है भने त्यो कोल्ड ड्रिङ्क सबै चाहिँ हाम्रो फ्लस हुँदैन, पिसाबको रूपमा निस्किँदैन होइन, अथवा हामीले एक्सर्साइज कमी गर्छौँ भने पसिनाको रूपमा निस्किँदैन, जसले गर्दाखेरि त्यो कहीँ न कहीँ गएर स्टोर भएर बस्छ, बार बार स्टोर हुन्छ। आज खायौँ स्टोर भयो, भोलि खायौँ स्टोर भयो, अलिकति निस्केला होइन, पर्सि खायौँ स्टोर भयो, स्टोर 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 गर्दै पानी अनि त्यहाँनिर चाहिँ कोल्ड ड्रिङ्कहरू अल्कोहलहरू स्टोर भइसकेपछि त्यहाँनिर एक किसिमको चाहिँ खिया सुरु हुन्छ। त्यही खियाबाट नै अनि सेलहरू ड्यामेज हुँदै जान्छ होइन। त्यसबाट चाहिँ यसले के गर्छ त भन्दाखेरि एकदमै बचाउने रहेछ होइन। अर्को चाहिँ इम्युन सिस्टम त अघि नै अब कतिचोटि दोहोऱ्याउनु होइन, यो भएकै कुरा हो। अनि अर्को ओबिसिटी, कतिजनाले वेट लस गर्न चाहनुहुन्छ? फेरि मलाई नहेर्नुलाई, आफूलाई भन्दैछ। म पनि हल्का आजकल अलिकति वेट बढिरहेको छु, पेट बढिरहेको छ होइन, त्यसैले फेरि आफू भनेर नभन्नु होला। अरू जेसुकै होस् अरूको मतलब नगर्नु, आफू कस्तो छु आफूले के गर्ने कुरालाई बुझ्नु होला। अब सही कुरा दिमागमा राख्नु होला, गलत कुरा फाल्नु होला, हुन्छ?
Yes.
र त्यस्तै गरी यहाँ पनि ओबिसिटीको कुरा छ। अहिलेको ओबिसिटी भन्ने कुरा चाहिँ एकदमै हिट लिस्टमा पपुलर चिज हो, जो पनि स्लिम होइन, छोरी मान्छेलाई सोध्नुपर्छ होइन, दुला बज्दाखेरि अलिकति बढी होस्, स्लिम होस् होइन, मसल भएको खोज्छ नि जसले पनि। अहिले आजकल अलिकति टल, सँगसँगै पैसा होला, धेरै कुरा होला होइन। पहिला कुरा त लुक्स हो नि त होइन, लुक्स हो। अब त्यसो भनेपछि अब डोलै हेर्न जाँदाखेरि यस्तो भुँडी बोकेर जाँदाखेरि त अलिक सुहाउँदैन होला नि त होइन, पहिल्यै टेन्सन हुन्छ क्या, म यस्तो छु, मलाई पट्याउने कि नपट्याउने टेन्सन हुन्छ नि होइन। त्यसैले हामी वेट त म्यानेज गर्नै पऱ्यो। ओबिसिटी फाइट्स ओबिसिटी, ओबिसिटी त्यत्तिकै पनि।
हुँदैन। तपाईँ हामी मैले अघि भने कतिले पानी, मैले पानी मात्रै खान्छु, मलाई त पानी खाएर मात्र पनि मेरो ज्यान लाग्छ भनेर धेरैले गर्नुहुन्छ होइन। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो शरीरमा ओबेसिटीलाई फाइट गर्ने होइन चिजहरू नै छैन क्या, जसले गर्दाखेरि हाम्रो सिरप के भइरहेछ, वेट बढिरहेछ। जस्तो help reduce body weight and BMI है, BMI। Clinical studies indicate the spirulina supplementation help reduce body weight, lower body mass index होइन। BMI भनेको के हो त? बडी मास इन्डेक्स है, एन्ड कर्ब एपिटाइट होइन। मैले खाँदै खाँदैन, खायो भने थोरै खान्छु, चिल्लै खाँदैन, मैले बोसै खाएको छैन, तर पनि वेट बढ्छ भनेको मतलब समस्या के रहेछ? यो चिज रहेछ नि त होइन। अनि suppresses appetite and curb craving होइन। The high protein content in spirulina होइन triggers the release of के लेखाएको सेटिटी हार्मोन्स भन्ने यो हुँदो रहेछ। Taking it before meals reduce starving and prevent overeating होइन। अब मोटोपना बढ्नुको कारण धेरै खाएर पनि हुन्छ, त्यो त स्वाभाविकै हो, त्यो त सबैले बुझेकै कुरा, सबैले जानेकै कुरा हो। धेरै खाएर होइन, बढी खाएर अथवा चाहिँ फ्याट भएको चिज बढी खाएर अथवा चाहिँ हाम्रो अहिले पछिल्लो समयमा चाहिँ कार्ब भन्ने थाहा छ यहाँनिर? कार्ब होइन, कार्बोहाइड्रेट। आजकल धेरै खानेकुराहरूमा विशेष गरेर प्याकिङ खानेकुराहरूमा चाहिँ जिरो कार्बोहाइड्रेट भनेर तपाईँको मान्छेको चाहिँ ब्रेन वास गरेर चाहिँ ब्रेन वास गर्ने तरिकाले के आइरहेको हुन्छ, के आउने हुन्छ, खानेकुराहरू आउँछ प्याकेजिङमा जिरो कार्बोहाइड्रेट। आखिर कार्बोहाइड्रेट भनेको के रहेछ होइन, जिरो कार्बोहाइड्रेट। अनि boost metabolism and fat burning. It contains essential nutrient and bioactives होइन, like phycocyanin. These compounds improve metabolic syndrome होइन components by helping the body burn calorie more efficiently होइन। तपाईँको क्यालोरी बर्न गर्नुको लागि सबभन्दा के चाहिन्छ? मेटाबोलिजम राम्रो हुनु पर्यो। यहाँलाई थाहा छ नि होइन, हाम्रो साना साना नानीहरूले जे खाए पनि अथवा नानी बाबुहरू हुन्छ नि, उनीहरूले कति खान्छन् होइन, छिनछिनमै खान्छन्। जति खाए पनि उनीहरूको चाहिँ के हुन्छ होइन, फ्याट बढ्दैन, जति खाए पनि स्लिम हुन्छ। तर हामीले चाहिँ थोरै खाए पनि जति मेन्टेन गर्छु भन्दा पनि के हुन्छ, भुँडी बढ्ने, वेट बढ्ने गरेको गरेको छ। उनीहरूको के हुन्छ, मेटाबोलिजम एकदमै स्ट्रङ हुन्छ, जसले गर्दाखेरि तपाईँको फ्याट बर्न भएको भइगर्छ। उनीहरूलाई त्यति जिमतिर जाने गइराख्नु पनि पर्दैन, हेभी एक्सर्साइज गर्नु पनि पर्दैन, हल्का चल्न त चलिहाल्छ होइन, तर पनि उनीहरूको चाहिँ फ्याट बर्न भइरहेको हुन्छ। तर हाम्रो हुँदैन होइन। फ्याट बर्न गर्नुको लागि चाहिँ के चाहिन्छ, मेटाबोलिजम एकदमै स्ट्रङ चाहिन्छ। हामीले चाहिँ कुनै चाहिँ जिम क्लबहरूमा अथवा कुनै होइन एक्सर्साइज सेन्टरहरूमा गएर एक्सर्साइज गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि मेन कुरा हाम्रो मेटाबोलिजमलाई चाहिँ एकदमै स्ट्रङ गर्ने, जसले गर्दाखेरि फ्याट बर्न होस्, वेट नबढोस् अथवा फ्याट नबढोस् भन्ने हिसाबले गर्ने होइन। अब यो स्पाइरुलिना लियो भने यसले चाहिँ त्यो मेटाबोलिजमलाई पनि अटोमेटिकली स्ट्रङ गर्ने भयो। Improve cholesterol and reduce fat, यो अघि नै पनि भयो होइन। Improve insulin sensitivity and control blood sugar है। ल अब यहाँलाई कतिजनालाई चाहिँ अब सायद स्पाइरुलिना दिने कि नदिने सुगरवालालाई, अथवा सुगरवालालाई स्पाइरुलिना दिँदाखेरि सपोर्ट गर्छ कि गर्दैन भन्ने पनि कन्फ्युजन थियो होला। अब यो क्लासदेखि यहाँले के गर्न सक्नुहुन्छ, मजाले सुगरवालालाई स्पिरुलिना दिन सक्नुहुन्छ।
जारी हैन। यसले के गर्छ त भन्दाखेरि सबैभन्दा पहिला कुरा इन्सुलिन। सुगर किन हुन्छ है? सुगर किन हुन्छ? कसैलाई सुगर छ? डायबिटिज छ? हाम्रो रामचन्द्र सरलाई छ, अरू कसैलाई छ? हैन। रामचन्द्र सरलाई सुगर यसै बढी हुने अनि यहाँलाई नहुने चाहिँ किन भयो? किन भयो होला? कहिले सोच्नु भएको छ? फलानालाई चाहिँ सुगर हाई भयो, मलाई चाहिँ किन भएन भन्ने सोच्नु भएको छ? अथवा मलाई चाहिँ किन सुगर हाई भयो, हामीलाई किन भइरहेको छैन? होइन, अरूले त देखि देखि होइन बिस्कुट पनि खाइरहेका छन् अथवा कुनै चाहिँ चक्लेटहरू पनि खाइराख्नु भएको छ, तर त्यो खाने मान्छेलाई किन भएन र मलाई चाहिँ किन भयो भन्ने कुरा कसैलाई त्यसरी पनि हुनसक्छ। छ कसैलाई यस्तो होइन? किन हुन्छ सुगर? यहाँनिर खेल भनेको कसले गर्छ त भन्दाखेरि इन्सुलिन्सले गर्छ है। इन्सुलिन्स भनेको सामान्य के बुझ्नुहोस् त भन्दाखेरि हाम्रो शरीरमा जति चाहिँ तपाईँको ग्लुकोज लेभल बढ्छ नि, हामीलाई चाहिने भन्दा ज्यादा हुन्छ नि, त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने चिज हो, हर्मोन हो, डिस्ट्रोय गर्छ है। यो चाहिँदैन भन्छ फालिदिइहाल्छ, यो चाहिँदैन भन्छ फालिदिइहाल्छ। त्यसैले हाम्रो शरीरमा पहिला कुरा चाहिँ सुगर ब्यालेन्स हुनुको लागि चाहिँ इन्सुलिन्स पर्याप्त मात्रामा हुनु पर्यो हैन। तपाईँको एकदमै त्यो सुगरलाई कन्ट्रोल गर्न नसक्ने जो सुगर पेसेन्टहरू हुन्छ उनीहरूलाई चाहिँ डाइरेक्ट इन्सुलिन्स हैन इन्जेक्ट गर्ने गरिन्छ, इन्जेक्ट गर्ने गरिन्छ। भनेपछि के हो त भन्दाखेरि शरीरमा इन्सुलिन्स मात्रा कमी छ, सुगरलाई के गर्नु, ब्रेक गर्नुपर्ने छ इन्सुलिन डाइरेक्ट। त्यसैले इन्सुलिन्सको लागि पनि यसले के गर्ने भयो, एकदमै राम्रो गर्ने भयो। हाम्रो राम्रै इन्सुलिन्स बढिरहेछ भने पनि भोलि इन्सुलिन्सको कमीको कारणले गर्दाखेरि सुगर हाई नहोस् हैन भनेर स्पिरुलिनाले के गर्छ, इन्सुलिन्सलाई सपोर्ट गर्छ, स्ट्रङ बनाएको बनाइ गर्छ है। अब अर्को मुटु, हार्ट डिजिज है। अघि नै यसको बारेमा हल्का फुल्का कुरा भयो, तर एक्चुअल्ली तपाईँको हार्टलाई कसरी सपोर्ट गर्छ त भन्दाखेरि पहिला कुरा चाहिँ कोलेस्ट्रोललाई म्यानेज गर्छ। कोलेस्ट्रोल लेभल नै हैन ब्यालेन्स गरिसकेपछि हार्ट त त्यत्तिकै राम्रो हुने नै हो। रिड्युस अक्सिडेटिभ स्ट्रेस हैन। तपाईँको मुटुको समस्या अरू कारणले पनि हुन्छ, तपाईँको एलडिएल अरू कारणले पनि बढ्छ। जस्तो तपाईँ हामीलाई चाहिँ बढी स्ट्रेस भयो, टेन्सन तनाव भयो भने तपाईँ हाम्रो कोलेस्ट्रोल हाई हुन्छ, कोलेस्ट्रोल बढ्छ अटोमेटिक, र जसले गर्दाखेरि तपाईँको मुटुमा समस्या हुन्छ हैन। त्यही कुरा भनेको छ अक्सिडेटिभ स्ट्रेस भनेको तपाईँको दिमागमा नेगेटिभ कुरा छ, त्यसले नेगेटिभ कुरा आइरहेको छ हैन, जहिले पनि टेन्सन बढिरहेछ। अब यो कुराले पनि के हुन्छ, अक्सिडेटिभ स्ट्रेस हुन्छ, जसले गर्दाखेरि मुटुमा समस्या बढ्छ। भनेको मतलब अब टेन्सन लिने होइन हैन, टेन्सन लिने होइन। तपाईँ हामीलाई चाहिँ अब कतै आर्थिक समस्या पर्न आयो भने पनि ट्याक्क एउटा चाहिँ सपना बनाउनु हैन, म अब एक महिनामा त मेरो त आउँदैछ त भनेपछि आनन्द फिल हुन्छ कि, त्यसपछि त समाधान भइहाल्छ नि। अथवा म अब 6 महिना मिहिनेत गर्छु, 6 महिनामा चाहिँ सम्भावना यति कमाउने सम्भावना छ, त्यसपछि समाधान त जसरी नै हुन्छ। तर यो प्लान मात्रै बनाएर बस्नु पर्दैन, त्यही अनुसार चाहिँ अब काम पनि गर्नु पर्यो, जसले गर्दाखेरि तपाईँको स्ट्रेस चाहिँ एकदमै कम हुन्छ। अर्को सपोर्ट ब्लड प्रेसर हैन। तपाईँ हामीलाई टेन्सन तनाव भयो भने ब्लड प्रेसर पनि त हाई हुन्छ हैन। के भन्छ, research shows spirulina assist in maintaining normal blood pressure by improving blood vessel expansion. तपाईँको ब्लड भेसल भनेको के छ, के हो थाहा छ? नसा के मुटुसँग जोडिने नसाहरू यदि खुम्चियो है, खुम्चियो, सुक्यो, त्यहाँबाट राम्रोसँग चाहिँ ब्लड सर्कुलेसन हुन सकेन भने के हुन्छ, मुटुलाई स्वत समस्या हुन्छ। त्यो ब्लडलाई चाहिँ तपाईँको फुल्लाउनुको लागि, फुल्लाउने अथवा हेल्दी बनाउनुको लागि पनि तपाईँको स्पिरुलिनाले एकदमै सपोर्ट गर्ने रहेछ, होइन? त्यो कारणले पनि तपाईँको मुटु राम्रो हुन्छ। इम्प्रुभ ब्लड सुगर, ब्लड सुगरलाई अघि नै भनिहालेँ, ब्लड सुगर राम्रो गर्छ। जसले गर्दाखेरि तपाईँको ब्लड सुगरको कारणले गर्दाखेरि पनि मुटुलाई समस्या हुने रहेछ, ब्लड प्रेसरले पनि हुने रहेछ, अक्सिडेटिभ स्ट्रेसले हुन्छ, कोलेस्ट्रोलले हुन्छ, होइन? गर्दाखेरि यो सबै कुरालाई मेन्टेन रह्यो भने स्वतः तपाईँको मुटु राम्रो हुने नै हो। अर्को, होइन, यो अहिलेको एकदमै सबैलाई मनपर्ने, सबैलाई चाहिने, भित्र जेसुकै होस्, पैसा होस् नहोस्, भुँडी फुल्लोस् नफुल्लोस्, होइन, घुँडा दुखोस् नदुखोस्, ऐया बाबै भने पनि अनुहार त राम्रो हुनु पऱ्यो नि, होइन? पहिला मान्छेको इम्प्रेसन कहाँ पर्छ? फेसमा पर्छ नि त। ट्याक्क पहिला चाहिँ कहाँ पर्छ? यहाँ हेर्ने हो नि त, होइन? यहाँ राम्रो रहेछ भनिसकेपछि यता भुँडी अनुहार त ठिक रहेछ, भुँडी चाहिँ ठुलो रहेछ हुन्छ नि, होइन? त्यो फिल गर्नु भएको छ? मैले चाहिँ फिल गरिरहेको थिएँ पछिल्लो समय भुँडी तपाईँको ग्लोइङ स्किन एकदमै चाहिने हो यो। त्यसलाई हामीले चाहिँ अब छोटो समयको लागि मात्रै नहेरौँ, होइन, एउटा इम्प्रेसनको लागि मात्रै पनि नहेरौँ, यो चाहिँ लङ टर्म हेल्थको लागि राम्रो हो। हाम्रो होल बडी राम्रो भइसकेपछि तब न स्किन राम्रो हुने हो, ग्लोइङ, होइन? Rich in beta carotene, beta carotene एकदमै धेरै पाइन्छ, भिटामिन ए पनि पाइने हो, होइन? Antioxidant that help fight off free radicals, free radicals कुरा होइन, फ्री रेडिकल्स थाहा छ? फ्री रेडिकल्स, होइन? तपाईँ हामी कुनै पनि अब टिभी भयो, कम्प्युटर भयो, मोबाइल भयो, यसरी राख्नुभयो भने पनि हाम्रो स्किनलाई, होइन, प्रत्यक्ष रूपमा चाहिँ ड्यामेज गरिरहेको हुन्छ। त्यो पनि फ्री रेडिकल्स हो, होइन? तपाईँ हामीले खाने गरेको खानेकुराहरू, होइन, बाट पनि फ्री रेडिकल्सहरू हाम्रो शरीरमा प्रवेश गर्छ है। खानेकुरामा पनि डिपेन्ड हुन्छ, प्रयोग गर्ने कुरामा पनि डिपेन्ड हुन्छ, हामीले सोच्ने कुरामा डिपेन्ड हुन्छ, होइन? सबै कुरामा डिपेन्ड हुन्छ। हाम्रो शरीरमा फ्री रेडिकल कतिको चाहिँ दिने भनेर। फ्री रेडिकलहरूलाई पनि यसले मजाले म्यानेज गर्ने रहेछ, which are known to cause, होइन, प्रिमेच्योर एजिङ, होइन, डलनेस, होइन? तपाईँ हाम्रो उमेरभन्दा अगाडि नै के हुन्छ, हामी बुढो देखिन्छौँ। नम्बर वानमा चाहिँ हाम्रो बडी स्ट्रक्चरको कारणले पनि हुन्छ। अलिक पातलो हुनुहुन्छ, फिट हुनुहुन्छ भने स्वत, होइन, उमेर माथि नै भए पनि उहाँलाई तपाईँको यङ देखिनु स्वाभाविकै हो, होइन? नम्बर वानमा बडी वेटले गर्छ, सँगसँगै लुक्सले गर्छ। लुक्सहरू सबभन्दा मैले अघि नै भनिसकेँ, फेस कतिको क्लिन छ, होइन, छ्याक्रा छ्याक्रा प्वाल स्वाल परेको छ, दाग साग बसेको छ भने, होइन, स्वत बुढो देखिनु स्वाभाविकै हो। त्यसको लागि चाहिँ एकदमै राम्रो गर्ने भने pack with vitamin B complex, होइन, C, E and minerals, zinc, iron that promote cellular repair, होइन, नेचुरल रेडियन्ट कम्प्लेक्सन, होइन। तपाईँको योहरूको कारणले गर्दाखेरि पनि भयो। अनि अर्को कोलाजिन, यो पनि आजकल महिला दिदीबहिनीहरूले कोलाजिन कोलाजिन कोलाजिन, तपाईँको कोलाजिनयुक्त क्रिमहरू, कोलाजिनयुक्त तपाईँको स्याम्पूहरू, कोलाजिनयुक्त, होइन, सनस्क्रिनहरू, आजकल निकै कोलाजिनको कुराहरू आइरहेको छ। कोलाजिन तपाईँ बजारमा पाउने कोलाजिन, तपाईँको क्रिममा आउने कोलाजिनहरू अथवा धेरै चिजमा तपाईँको प्रयोग हुने कोलाजिनहरू चाहिँ तपाईँको एनिमल कोलाजिन हो, होइन? विशेष गरेर चाहिँ तपाईँको हाइली तपाईँको कोलाजिन चाहिँ तपाईँको पिग भन्ने थाहा छ नि, होइन, सुँगुर, बुङ्गुरको छालामा हुन्छ, होइन? त्यो बुङ्गुरको छालाको कोलाजिनहरू चाहिँ हालेर ल्याएको हुन्छ भने यो चाहिँ के भयो त भन्दाखेरि प्लान्ट कोलाजिन हो, होइन?
Plant based.
प्लान्ट बेस्ड कोलाजिन एकदमै राम्रो। High protein level provide the essential amino acids needed to build and maintain skin elasticity, होइन?
इन्क्रिज एनर्जी है, increase energy, rich source of plant protein होइन। तपाईँको प्रोटिन हाम्रो मसल बिल्ड भयो भने एनर्जी त्यत्तिकै आउँछ है। फ्याट मात्रै जो चाहिँ फ्याटले मात्रै बडी बनेको छ नि, उहाँहरू चाहिँ तपाईँको एकैछिनमा थाकिहाल्छ क्या। यो कतिको यहाँलाई थाहा थियो, तपाईँ याद गर्नुभएको छ। यदि मसलले चाहिँ अब तपाईँको बडी बनेको छ भने उहाँहरू लामो समयसम्म पनि कुनै पनि एक्टिभिटी लड्नै पऱ्यो भने पनि होइन, लामो समयसम्म के गर्छ, लड्न सक्छ क्या, थाक्दैन। तर जसको चाहिँ बोसोबाट बडी बनेको छ नि, एकैछिन 5 मिनटमा थाकिसक्छ। अनि ड्याङ ड्याङ हान्छ नि जो होइन, मसलले बडी बनिएको छ नि उसले हानिहाल्छ। भनेपछि एनर्जी पनि त्यही नै हो। जसको शरीरमा चाहिँ मसल ज्यादा छ, फ्याट कम छ, ब्यालेन्स छ, त्यत्तिकै स्ट्रङ हुन्छ, बलियो हुन्छ होइन। यहाँनिर भनेको छ provides high quality easily digestible plant protein होइन। जहिले पनि प्लान्ट प्रोटिन भनेको प्रोटिन चाहिँ हाइली प्रोटिन चाहिँ केमा पाउँछ? तपाईँको मासुहरूमै पाउँछ। मासुमा पनि तपाईँको गाई गोरुको मासुमा चाहिँ तपाईँको अरू मासुमा भन्दा धेरै गुणा बढी पाउँछ होइन, सबैभन्दा बढी पाउँछ।
सबैभन्दा बढी पाउँछ।
र हामीले खाने गरेको कुखुरा अथवा खसीको होइन अथवा भैँसीको बङ्गुरकोमा पनि तपाईँको प्रोटिन पाइन्छ। तर अब मासु खानेलाई त अब त्यसरी पनि अब हाम्रो शरीरमा प्रोटिन पुगिरहेको होला, नखानेहरूको लागि चाहिँ अनिवार्य रूपमा अब स्पाइरुलिना नै हो विकल्प। कतिजना भेज हुनुहुन्छ? भेज हुनुहुन्छ, सरको लागि एकदमै नभई नहुने। मासुमा प्रोटिन मात्रै होइन, अरू भिटामिन मिनरलहरू पनि धेरै किसिमको पाइन्छ। जसले गर्दा जो भेजी हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ भिटामिनहरूको चाहिँ डेफिसियन्सी हुन्छ। यहाँहरूले कतिको याद गर्नुभयो, डक्टरहरूले नै तपाईँको भिटामिनहरू डेफिसियन्सी भएको कारणले भिटामिनको प्रेसक्राइब गर्नुहुन्छ होइन। त्यसैले उहाँहरूलाई त यो एकदमै राम्रो, अरू कहीँ केही खोज्नु परेन होइन। सिधै डेली स्पाइरुलिना लिनुहोस्, सबै भिटामिनहरू होइन, मासु जुनसुकैको माछा मासु जे खाएको पनि तपाईँको पाउने भिटामिन पनि यसैमा पाइयो तपाईँको। आइरन पनि यसैमा पाइयो। Iron for energy and stamina. Stamina यहाँले अब कति मार्केटमा आइरन क्याप्सुलहरू आइरहेको हुन्छ, देख्नु भएको छ। अब मेडिकल स्टोरहरूमा त हुन्छ नै, अहिले चाहिँ सप्लिमेन्टमा आइरन चक्कीहरू, आइरन क्याप्सुलहरू स्ट्रङ स्टामिना बढाउनुको लागि मार्केटमा अहिले निकै एउटा चाहिँ तपाईँको डिमान्ड छ। कसरी प्रयोग गर्नुभएको छ होइन? आइरन चक्की खानुभयो भने, आइरन क्याप्सुल खानुभयो भने तपाईँको बजारको चाहिँ अब कतिको नेचुरल हो, अब ठ्याक्कै अब ब्रान्डले बताउला होइन, कतिको चाहिँ ट्रस्टेड ब्रान्ड हो, त्यो नेचुरल कतिको हो होइन भने तपाईँले आइरन, यदि तपाईँको आइरनको कमीको कारणले गर्दा तपाईँको शरीरमा चाहिँ एनर्जी अथवा स्टामिना एकदमै कम भइरहेछ भने तपाईँले आइरन खाने बित्तिकै तपाईँको विदिन डे थाहा पाउनुहुन्छ। विदिन डे तपाईँको शरीरमा तपाईँको एनर्जी आइहाल्छ यदि आइरनको कमीले गर्दाखेरि हो भने। अब स्पाइरुलिना खाँदाखेरि पनि त्यो चिज पाउनुहुन्न तपाईँ। अनि आइरन स्टामिना होइन, बी कम्प्लेक्स, बी कम्प्लेक्सको कमीले गर्दाखेरि तपाईँ हाम्रो स्किनहरूमा के हुन्छ, इन्फेक्सनहरू हुन्छ ज्यादा। थाहा छ यहाँलाई इन्फेक्सन हुने? तपाईँको जिब्रोमा, ओठमा तपाईँको घाउ भइराख्ने होइन, तपाईँको बिबिराहरू आइराख्ने, यो पानीको फोका जस्तो आउँछ नि, याद छ? डक्टरहरूले पनि बी कम्प्लेक्सको प्रेसक्राइब गर्नुहुन्छ हो, बी कम्प्लेक्स होइन। अब तपाईँ स्पाइरुलिना खानुहोस् होइन, स्पाइरुलिना खाइराख्नु भएको छ भने त्यो समस्या आउँदैन। मेरो पनि एक टाका एक छेका एकदमै यस्तो खालको थियो, ससक्क केही हुँदो हुँदैन। तपाईँको यहाँ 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 यस्तोमा प्रायः यस्तोमा आउँछ, जिब्रोको फेदमा आउँछ, टुप्पोमा आउँछ, यसको साइड साइडमा आउँछ, गिजा सिजामा आइरहेको छ होइन। त्यो भनेको
मोमो चाउमिन चटपटे त्यहीँबाट खाएको होला।
त्यही भएर होला है।
तपाईँको अलिकति पिरो अमिलो अलिकति त्यस्तो खायो भने ठक्कै आइहाल्थ्यो होइन। अनि अलिकति त्यो के भन्छ यहाँलाई पनि थाहा छ नि होइन, खसखस हुने गरी खाइन्छ नि कुनै चिज होइन। अब जस्तो जुठो पर्दाखेरि हामीलाई आयो भन्छ होइन, अब त्यो के कारणले हो मलाई पनि एक्ज्याक्ट थाहा भएन, तर कुनै चिज खसखस भएर के अलिकति घिन मानी मानी खायो भने ठ्याक्कै आइदिन्छ। अब त्यो के कारणले हो, तर मेडिकलले के भनिन्छ त भन्दाखेरि बी कम्प्लेक्सको कमी हो, डेफिसियन्सी हो, बी कम्प्लेक्स खानु पऱ्यो होइन। बी कम्प्लेक्स भिटामिन खानु पऱ्यो, सपोर्ट एनर्जी होइन, हेल्पिङ मेटाबोलिजम, त्यो पनि अघि नै आइहाल्यो होइन स्पाइरुलिना। र अर्को spirulina capsule kill cancer cell ल होइन। क्यान्सर मैले अघि नै भने स्पाइरुलिनामा एन्टी क्यान्सर अथवा क्यान्सरसँग लड्ने क्षमता यो स्पाइरुलिनामा हुन्छ। अब कसरी हुने रहेछ त भन्दाखेरि होइन, laboratory and animal studies only होइन। यो चाहिँ अब मान्छेमा स्टडी गरे होइन कि यो एनिमलमा स्टडी गरिएको छ। स्टडी गर्दाखेरि इन भाइट्रो स्टडी टेस्ट ट्युबमा होइन, lab study shows that spirulina extract can reduce cell death होइन, apoptosis and slow down the growth of some cancer cells. तपाईँको स्टडीले के भन्यो त भन्दाखेरि, स्टडीमा के देखायो त भन्दाखेरि क्यान्सर सेलहरूलाई चाहिँ स्लो गराएर बढ्न नदिएको होइन अध्ययनले देखायो। भनेपछि यो एउटा के हो त भन्दाखेरि एन्टी क्यान्सर पनि एनिमल स्टडिज होइन। Animal studies indicate spirulina may slow tumor है। ट्युमर भन्ने थाहा छ नि होइन, मासु पलाएको, मासु जम्मा भएको होइन, मासुको गाँठो के के भनेर बुझिन्छ होइन। Slow tumor growth and reduce tumor size in certain condition. सबैमा होइन होइन, क्रोनिक भइसकेपछि ट्युमरको पनि स्टेज हुन्छ। तपाईँको फर्स्ट सेकेन्ड स्टेजमा तपाईँको यसले चाहिँ त्यो ट्युमरलाई पनि घटाउनुमा मद्दत गर्छ, भनेको निको बनाउँछ भन्ने बुझौँ होइन, निको बनाउँछ। अनि अर्को आयो immune support and treatment support है। Clinical trial indicate the spirulina help support the body during cancer treatment, specially chemotherapy. Chemotherapy दिँदाखेरि मैले अघि नै भने केमोथेरापीको कन्सेप्ट भनेको के हो त भन्दाखेरि हाम्रो शरीरमा चाहिँ क्यान्सर सेल बढिरहेछ, त्यसलाई के गर्ने हो, किल गर्ने होइन, मार्ने हो केमोथेरापीको कन्सेप्ट। अनि त्यति बेला हाम्रो शरीरमा अब क्यान्सर सेल त मार्छ, तर अरू चाहिने चलेको काम गरिराखेको सेलहरू पनि मर्छ। त्यति बेला त्यसको साइड इफेक्टबाट बच्नको लागि कसैले केमो गरिराख्नु भएको छ भने स्पाइरुलिना लिइराख्नु भयो भने, स्पाइरुलिना दियो भने उहाँहरूलाई चाहिँ अरू बाँकी साइड इफेक्ट हुन दिँदैन। यही अध्ययनले नै प्रुभ गरेको छ होइन। प्रोटेक्टिङ बोन म्यारो, सबभन्दा पहिला कुरा protecting bone marrow, help protect bone marrow from damage cause by chemotherapy. केमोथेरापीबाट damage हुने जुन बोन म्यारोको समस्या छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्दो रहेछ होइन। बुस्टिङ व्हाइट ब्लड सेल्स होइन, डब्लुबिसी, हाम्रो व्हाइट ब्लड सेल्सलाई पनि यसले के गर्छ, सपोर्ट गर्छ। Help increase the white blood cells production and improve immune function. Cancer हुँदाखेरि तपाईँको क्यान्सरको मेन सिम्टम नै के हो भन्दाखेरि हेमोग्लोबिनको मात्रा घट्ने हुन्छ होइन, डाउन हुने, चाहिने भन्दा डाउन हुने है। एउटा समस्या मैले अर्को बोन म्यारोको समस्या पनि एकजना साथी हुनुहुन्छ चितवनमा, बढ्ने समस्या पनि हुँदो रहेछ, अत्याधिक नचाहिने भन्दा बढ्ने। के गर्छ है, उहाँले ट्रिटमेन्ट गरिराख्नु भएको छ, सप्लिमेन्टहरू पनि खाइराख्नु भएको छ, कन्ट्रोल भइरहेको छ। त्यो भनेको हाम्रो फङ्सनले राम्रो काम नगरेकै हो होइन। र प्रायः जसो चाहिँ धेरै जसो 99% अब क्यान्सर पेसेन्टहरूको चाहिँ के हुन्छ त भन्दाखेरि हेमोग्लोबिन चाहिँ एकदमै घट्ने क्रम हुन्छ, जुन दिन जिरो हुन्छ भने सकियो होइन। त्यसलाई पनि यसले के गर्ने भन्दाखेरि white blood cells production and improve immune system, immune function होइन। त्यो production white blood cell, red blood cell फङ्सनमा पनि, प्रडक्सन फङ्सनमा पनि यसले सपोर्ट गर्छ भने राम्रो हुन्छ। Reducing side effect may reduce Fatigue, inflammation and oxidative stress during treatment. तपाईँ हामीलाई चाहिँ त्यो क्यान्सर ट्रिटमेन्ट गर्ने क्रममा टेन्सन त त्यत्तिकै हुन्छ, क्यान्सर लागेको छ मलाई भन्ने तपाईँको। अनि अर्को के हुन्छ त भन्दाखेरि केमोथेरापी गरेको साइड इफेक्टको कारणले गर्दाखेरि तपाईँको हाम्रो शरीरमा चाहिँ होइन विभिन्न टेन्सन सँगसँगै हाम्रो शरीरको होइन तपाईँको परिवर्तन पनि आउँछ, अल्छी लाग्ला, एनर्जी आउँदैन, विभिन्न कुराहरू आउँदैन। त्योबाट पनि यसले एकदमै बचाउने गर्छ। स्ट्रेन्थनिङ ओभरअल इम्युनिटी होइन, अघि नै भने इम्युनिटी त कतिको चाहिन्छ है, कति चाहिने रहेछ। तपाईँको प्रेसर हाई अथवा चाहिँ कोही किडनी पेसेन्ट हुनुहुन्छ, विशेष गरेर सुगर पेसेन्ट, उहाँहरूको चाहिँ इम्युनिटी एकदमै डाउन भइरहेको छ होइन। सामान्य कुनै तपाईँको भाइरसले पनि इन्फेक्ट गरिहाल्छ है। त्यसैले पनि यहाँहरूलाई थाहा छ होइन, विशेष गरेर सुगर पेसेन्टहरूलाई हट्टपट्ट के गर्दैन, अपरेसन गर्दैन, घाउ बनाउँदैन, इन्फेक्सन ज्यादा हुन्छ, इन्फेक्सन बढ्ने क्रम हुन्छ, निको हुँदैन अनि हिलिङ पावर पनि एकदमै घटिरहेको हुन्छ। अब उनीहरूलाई पनि यो स्पाइरुलिना दिँदाखेरि एकदमै राम्रो भएको। अब अर्को रहेछ 10 spirulina capsule may help होइन रिग्रेस तपाईँको प्रि क्यान्सरस तपाईँको लेसन्स होइन। यहाँ एउटा स्टडी रहेछ, स्टडी इन 1995 in Kerala, इन्डियामा भएको स्टडी रहेछ, पब्लिस इन न्युट्रिसन एन्ड क्यान्सर। तपाईँले यो गुगलमा पनि हेर्न सक्नुहुन्छ। The active compounds driving this regression such as beta carotene, C, phycocyanin and other carotenoids have well established antioxidant, anti-inflammation and immunomodulatory and properties. These properties are due to the enhanced DNA repair, reduce the apoptosis, death and tumor cells and prevent carcinogenesis भनेर यसरी अध्ययन भएको छ। अध्ययन कसरी भएको रहेछ त भन्दाखेरि नम्बर स्टडी इन इन्टरभेन्सन होइन, participant 1 gram of dry spirulina daily for 12 month, 12 महिनाको लागि चाहिँ 1 ग्राम स्पाइरुलिना प्रयोग गराएर गरेको रहेछ। यहाँनिर गरेको रहेछ स्पाइरुलिनाको 44 जनामा ट्राई गरेको रहेछ होइन। 44 जनामा ट्राई गर्दाखेरि चाहिँ यसको रिजल्ट चाहिँ 45% छ। Of participants experience to decrease in the size of complete regression of their precancerous lesions लेसन्स। तपाईँको जसलाई चाहिँ क्यान्सरको सिम्टम थियो, क्यान्सर देखा परेको थियो, उनीहरूलाई चाहिँ तपाईँको 12 महिनासम्म 1 ग्रामको रूपले चाहिँ तपाईँको स्पाइरुलिना प्रयोग गर्दाखेरि चाहिँ दिँदाखेरि चाहिँ तपाईँको के भयो त भन्दाखेरि 45% मान्छेलाई चाहिँ तपाईँको क्यान्सर मुक्त भयो। भनेको 44मा 20 जनालाई चाहिँ काम गर्यो, बाँकी त विभिन्न काम कुराले भएन होला है। भने अर्को प्लेसो ग्रुप भनेको कतिपय मार्केटमा के हुन्छ त भन्दाखेरि एन्टी क्यान्सरको प्रडक्टहरू, एन्टी क्यान्सर तपाईँको मेडिसिनहरू पाइन्छ होइन। अब त्यो ग्रुपलाई हेरेको छ 43 जनामा, 43 जनामा कति आयो त 7% रिजल्ट आयो। रिजल्ट आउँदैन आएको त होइन, 7% आएछ होइन। Participant in the control group show similar improvement होइन। यो स्पाइरुलिनाले जस्तै होइन रिजल्ट आएको व्यक्तिहरू यसमा चाहिँ 7% थियो भने अब यहाँले यो अध्ययनबाट के बुझ्नु पऱ्यो भन्दाखेरि मार्केटमा त अब एन्टी क्यान्सर अथवा क्यान्सरलाई चाहिँ राम्रो बनाउने धेरै चिजहरू छन्। त्यो धेरै चिजहरू अहिलेसम्मको अध्ययनमा, अहिलेसम्मको रिजल्टमा होइन, अहिलेसम्मको चाहिँ तपाईँको टेस्टिमोनियलमा चाहिँ त्यो पछाडि लाग्नुभन्दा स्पाइरुलिना खाए सिम्पल, तपाईँको यसको रेसियो पनि हाई छ होइन, साइड इफेक्ट छैन, सँगै गर्न परेन होइन। त्यसमाथि झन् के छ, टेन्स ब्रान्डको स्पिरुलिना।
छ, स्पाइरुलिना छ। यहाँहरूलाई बधाई छ होइन। अब हामीले अब कुनै चिज पनि प्रयोग गर्नुभन्दा अगाडि हामीलाई डक्टरमाथि त शङ्का हुन्छ होइन, फल्ना डक्टरले भन्दा फल्ना डक्टरले दिएको मलाई राम्रो लाग्छ अथवा राम्रो सुन्छ, अथवा फल्ना डक्टरले भन्दा फल्ना डक्टरले चाहिँ एकदमै राम्रो भन्नुहुन्छ, राम्रो काउन्सिलिङ गर्नुहुन्छ, उहाँले भन्ने बित्तिकै मलाई ठिक हुन्छ भन्ने एउटा हुन्छ नि त होइन। डक्टर डक्टर नै पनि आखिर डक्टर त डक्टरै हो नि त होइन। तर पनि डक्टर डक्टरमा पनि हामीलाई व्यावहारिक रूपमै पनि एउटा ट्रस्ट हुन्छ नि, ट्रस्ट के विश्वास, शङ्का के भने मार्केटमा धेरै किसिमको छ। तर पनि यहाँलाई अब टेन्स ब्रान्डमै तपाईँको कतिको यहाँहरूलाई चाहिँ विश्वास छ, पक्कै पनि यहाँहरूले अध्ययन गर्नुभएको छ होइन। यसको सर्टिफिकेसन, यसको अब विभिन्न युजरहरू वर्ल्डमा प्रयोग गर्ने अब 224वटा देश र रिजनका मान्छेहरूले प्रयोग गरिरहेछन् भनेपछि कति छ अहिलेसम्म 57 मिलियन मान्छेहरूले चाहिँ यो ब्रान्डलाई चाहिँ ट्रस्ट गर्छ। 57 मिलियन भनेपछि कति करोड भयो होइन, 5-6 करोड मान्छेहरूले रेगुलर प्रयोग गरिरहेको हुन्छ केही न केही। कहिले स्पाल्ना गरे होला, कहिले टुथपेस्ट गरेको छ, कहिले साबुन गरे होला, कसैले केही गरे, यति तपाईँको ब्लाइन्ड रूपमा चाहिँ ट्रस्ट गरिरहेको छ भने अब हामी अन्तिम अन्तिममा छौँ, यहाँहरूले आत्तिनु भयो होला। अब why choose tense spirulina, किन चुज गर्ने त? सबभन्दा पहिला कुरा हाई क्वालिटी कल्टिभेसन होइन, इजी एब्जर्प्सन, ट्रस्टेड ब्रान्ड होइन त। स्पाइरुलिना त मैले अघि नै भने मार्केटमा जति पनि छ। यसले के गर्छ त भन्दाखेरि सबभन्दा पहिला कुरा त्यो जुन हाम्रो इतिहास छ, जुन जहाँबाट चाहिँ यसको चाहिँ सुरुवात भयो चाँद भन्ने पोखरीबाट, त्यहाँको जस्तो तपाईँको इन्भाइरोमेन्ट थियो त्यस्तै इन्भाइरोमेन्टमा नेचुरल्ली यिनीहरूले कल्टिभेट गर्छ। त्यसभन्दा पनि अहिले के भयो त भन्दाखेरि संसारमा चाहिँ टेक्नोलोजी भनेको बढेको बढै छ नि। अब टेन्सले पनि अब लगभग लगभग तपाईँको 33-34 वर्ष चाहिँ अनुभव गरिसकेको छ स्पाइरुलिनामा। 33-34 वर्ष अगाडिदेखि नै स्पाइरुलिनालाई मार्केटमा लगिरहेछ, मार्केटबाट चाहिँ फिडब्याक लिइरहेछ, जसले गर्दाखेरि त्यो अनुभवले पनि अहिले अझै नयाँ टेक्नोलोजी प्रयोग गरेर यिनीहरूले के गर्यो त भन्दाखेरि तपाईँको स्पाइरुलिना पनि एकदमै एडभान्स, तपाईँको फोर्थ जेनेरेसन भन्छ अहिले। अहिले टेन्सको स्पाइरुलिना अथवा जति पनि सप्लिमेन्टहरू आउँछ नि, फोर्थ जेनेरेसन, हामीले पहिलो जेनेरेसन हामीले प्रयोग गरेका हौँ, पहिलो जेनेरेसन भने अहिले सेकेन्ड, थर्ड, फोर्थमा छौँ। भनेपछि कति एडभान्स हुँदै आएको छ, कति एडभान्स हुँदै आएको छ होइन, अहिलेको सबैभन्दा एडभान्स। त्यसैले त्यत्तिकै तपाईँले प्रयोग गर्नुभयो भने पनि त्यसको मैले नि अब फ्रेन्डले अस्ति हाम्रो थमन सरले प्रयोग गरिरहनु खाइरहनु भएको थियो, म पनि टेस्ट गरेँ, हाल्यो एउटा टेस्ट गरौँ भन्नु, मजाले चुसेर खाँदाखेरि पनि त्यस्तो कुनै प्रब्लम छैन। तर पहिलाको चाहिँ सुरुको फर्स्ट जेनेरेसनको चाहिँ खान सकिँदैन त्यतिकै हुन्छ, अलिक गन्ध ज्यादा आउँछ होइन। भनेको अहिलेको झन्भन्दा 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 प्युरिटीमा चाहिँ एडभान्स हुँदै आएको छ है। यो चाहिँ मजाले तपाईँ हामीले चाहिँ यसमा लेखेन पनि इफेक्टिभ छैन होइन, मैले भन्न बिर्सेँ होला। तपाईँ हामीले चाहिँ ओरल क्यान्सर, कसैलाई ओरल सम्बन्धी इन्फेक्सन छ अथवा ओरल सम्बन्धी समस्या छ भने त्यसलाई के गर्ने त भन्दाखेरि स्पाइरुलिनाको क्याप्सुल खोल्ने होइन, ट्याक्क अलिकति पानी लिने, ठिक्कको नर्मल पानी, अनि त्यसमा पाउडर बनाउने र मजाले घोलेर पिउँदाखेरि चाहिँ मजाले मुखमा पर्ने गरी पिउने। ओरल क्यान्सरै भइसकेको छ भने पनि त्यसले चाहिँ एकदमै तपाईँको राम्रो गर्दै जान्छ है। अब पहिला पहिला अब अथवा कति ब्रान्डको स्पाइरुलिनाहरू त्यसरी खान एकदमै गाह्रो हुन्छ, किनभने गन्ध हुन्छ, त्यस्तै अब अलिकति टेस्ट पनि अलिक फरक हुन्छ होइन। तर यो चाहिँ मजाले तपाईँले लिन सक्नुहुन्छ।
एकदमै स्मुदी टेस्टमा तपाईँ लिन सक्नुहुन्छ। जस्तो अब घाउसाउ आउने समस्या, मैले अहिले बी कम्प्लेक्स के केको समस्या भने त्यस्तो समस्या आइराख्ने समस्या छ भने तपाईँले स्पाइरुलिना लिँदाखेरि चाहिँ ट्याक्क एक क्याप्सुल खाने कि दुई क्याप्सुल खाने होइन, ठिक्क पानीमा घोल्ने गरी घोलिने गरी, र त्यो क्याप्सुल चाहिँ नफाल्नुहोस् है, त्यो क्याप्सुल चाहिँ त्यत्तिकै खाँदा पनि हुन्छ। त्यो क्याप्सुल पनि एकदमै नेचुरल क्याप्सुल, त्यसमै कोलाजिन पनि छ होइन, कोलाजिन छ, कोलाजिन प्रोटिन पनि छ त्यसमा, त्यो कोलाजिन छ, अरू तपाईँ भिटामिनहरू पनि छ। त्यो क्याप्सुल त्यत्तिकै पनि खान सक्नुहुन्छ, पिसेर खाँदा पनि केही फरक पर्दैन। र बाँकी पाउडरलाई चाहिँ मजाले पानीमा घोलेर मुखमा कुल्ला गर्ने गरी नफाल्ने, कुल्ला पनि गर्ने, मुखमा लाग्ने गरी कहाँ कहाँ घाउ छ अनि त्यसलाई पिउन सकिन्छ। त्यस्तो छ है। डायबिटिजको, यो डायबिटिजको पनि अघि नै कुरा एकचोटि भएको छ। यहाँ एउटा स्टडी रहेछ, अध्ययन गरेको रहेछ। A small study published in Nutrition Research and Practice found that spirulina may improve insulin sensitivity and lower total cholesterol level in people with type 2 diabetes. Type 2 diabetes भनेको अब हाम्रो शरीरकै कारणले गर्दाखेरि, हाम्रो चाहिँ अङ्गहरूको कारणले गर्दाखेरि, कमजोरको कारणले गर्दाखेरि हुन्छ। टाइप 1, टाइप 2 हुन्छ। टाइप 1 भनेको जेनेटिक होइन, गलत त छैन नि, कहिले कन्फ्युजन हुन्छ। टाइप 1 भनेको वंशाणुबाट आएको सुगर, तपाईँले त्यो याद गर्नुहोला। र स्पाइरुलिना, यो स्पाइरुलिनाले चाहिँ टाइप 2 होइन, टाइप 2 डायबिटिजलाई चाहिँ यसले के गर्दछ रहेछ, राम्रो गर्ने रहेछ टाइप 2 होइन। After taking a daily spirulina supplement for 12 weeks होइन, 12 महिना लिँदा 37 adults with diabetes not only bad improve glucose होइन, blood sugar control but also show reduction in their cholesterol होइन, TG, triglycerides and blood pressure. तपाईँको 37 जनालाई चाहिँ यो दिँदाखेरि चाहिँ तपाईँको 12 हप्तासम्म दिँदाखेरि चाहिँ तपाईँको सुगर लेभललाई मात्र होइन कि अरू तपाईँको कोलेस्ट्रोल, टिजी होइन, ब्लड प्रेसरलाई पनि यसले राम्रो गरेको देखियो अध्ययनमा होइन। अब कति खाने त, कसरी खाने त? तपाईँले अलिकति इकोनोमी गर्ने हो अथवा प्रिभेन्सनको लागि मात्रै खाने हो होइन, मेन्टेनको लागि मात्रै खाने, एक क्याप्सुल खाँदा पनि भयो, सकिन्छ। अलिकति अब होइन अफोर्ड गर्न सकिन्छ दुई क्याप्सुल खाने। अलि समस्यै छ 4 क्याप्सुलभन्दा अझै बढाउने, किनभने अघि नै के भनिएको छ, 1 ग्रामसम्म पनि खान सकिन्छ। अब सबै खायो भने केही हुनेवाला त छैन, साइड इफेक्ट त केही पनि गर्दैन होइन। एकै बट्टा खाँदाखेरि प्रभाव अनावश्यक किन खाने, डेली डोज अनुसार खाने होइन, डेली डोजको आवश्यकता अनुसार खाने। अनि तपाईँले 2देखि नर्मल्ली 4 क्याप्सुल खान सकियो। यसलाई चाहिँ अब तपाईँले अलिकति कुनै समस्या छ, त्यो समस्यालाई चाहिँ ठिक गर्नको लागि खाइराख्नु भएको छ भने डेली 2 टाइम बिहान बेलुका खान सकियो। अझै तपाईँले डोज बढाउन चाहनुहुन्छ 3 टाइम खान सक्नुहुन्छ र खाली पेटमा खाने विथ वार्म वाटर है। वार्म वाटर भनेको कसरी तातो होइन कि मन तातो पानीसँग खाने खाली पेटमा, अथवा होइन तपाईँको फलो रिकमेन्डेड डोज भनेर तपाईँको काउन्सिलर अथवा कोही विशेष व्यक्ति विशेषज्ञसँग सल्लाह लिएर तपाईँले लिन सक्नुहुन्छ। मेरै कुरालाई भन्दा नगर्नु होला, जसले चाहिँ तपाईँको रिपोर्ट हेर्नुहुन्छ, जसले चाहिँ तपाईँलाई चेक गर्नुहुन्छ, जसले तपाईँसँग काउन्सिलिङ गर्नुहुन्छ, तपाईँलाई प्रत्यक्ष रूपमा चाहिँ फेस गरेर तपाईँको समस्याको बारेमा बुझ्नुहुन्छ, उहाँको।